माफी मागेर सुधार्नु छैन, थ्रेसहोल्डकै कुरा होइन।
थ्रेसहोल्ड बढाउन यो सत्ताले सक्दैन।
यी नेताहरूले संशोधनको कुरा गर्ने नैतिक हैसियत छैन। अब माफी माग, बाहिर निस्क भने मैले भने यसको उपचार भनेकै त्यो जनताले नै खोज्छ।
अब यसको उपचार चाहिँ कसरी खोज्ने?
जनताको आक्रोश काङ्ग्रेस पार्टीमाथि र काङ्ग्रेस पार्टीको आक्रोश अब नेतृत्वमाथि आउँछ। त्यसलाई तुरुन्तै देउवाजीले सच्याउनुहुन्न भने काङ्ग्रेस पार्टीको त तलको प्रेसरले सायद उहाँ त्यही ठाउँमा टिक्न गाह्रो।
यो सरकार चाहिँ अबको आयु चाहिँ कति हुन्छ भन्नेमा चाहिँ यहाँको आकलन?
यो सरकार अप्राकृतिक हो, अप्राकृतिकको धेरै आयु हुँदैन।
मधेसवादी दलहरूको मोर्चा भन्दैछ नि, त्यसमा तपाईँको टिप्पणी?
अहिले यो जो गठबन्धनहरू बनिरहेछ त्यो अहिलेको आवश्यकताले मिट गर्छ जस्तो मलाई लाग्दैन।
अर्को समाजवादी मोर्चा पनि छ नि।
समाजवादी मोर्चा भनेको जनतालाई ढाँट्ने, आफ्नो अपराधलाई लुकाउने, आफ्नो कर्म कुकर्मलाई छोप्ने, फेरि जनतालाई गुमराह बनाउने।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी अहिलेको मुलुकको समसामयिक राजनैतिक स्थितिको बारेमा स्वतन्त्र सांसद समेत रहनुभएका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग कुराकानी गर्नेछौँ। उहाँसँग हामी सरकार विरुद्ध विपक्षी दलको मोर्चा अनि मधेसवादी मोर्चा या समाजवादी मोर्चाको सान्दर्भिकता के देखिन्छ र आम जनता पार्टी यी मोर्चाहरू बीच कहाँ उभिएको छ र यो सरकारको गति र यो सरकारको कार्यशैलीप्रति आम जनता पार्टी कति सन्तुष्ट छ, कति असन्तुष्ट छ, अबको आवश्यकता के हो, हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
यो सरकार विरुद्ध तपाईँहरू किन मोर्चा कसिरहेको भनेको?
देश अहिले सङ्कटमा छ, जनता अहिले लाचार हुँदै गइरहेछ। देश अप्रजातान्त्रिक दिशामा, जनविरोधी दिशामा, राष्ट्रविरोधी दिशामा अग्रसर छ। सरकार जनताले बनाएको जस्तो देखिएन, अप्रजातान्त्रिक सरकार देखियो। जनादेश विपरीत, अप्रजातान्त्रिक मात्र होइन कि अप्रजातान्त्रिक, अप्राकृतिक, अपारदर्शी, अनैतिक सबै सबै
अहिलेको सरकार अप्रजातान्त्रिक? यो प्रभु शाहले भनेको यो कुरालाई जनताले विश्वास गर्न सक्लान्? यो सरकार अप्राकृतिक, अप्रजातान्त्रिक।
हो। म तपाईँलाई नै भन्छु, आजभन्दा 2 वर्ष अगाडि चुनाव भयो, कुन काङ्ग्रेसीले ओलीलाई प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थियो? देशमा दुईवटा गठबन्धन थियो, एमाले गठबन्धन र काङ्ग्रेस गठबन्धन। दुई पक्षको बिचको प्रतिस्पर्धा थियो। दुनियाँमा कुनै पनि लोकतान्त्रिक मुलुकमा दुईटा प्रतिस्पर्धी मिलेर सरकार बनाएको एउटा उदाहरण दिन सक्नुहुन्छ? त्यसैले जनादेश विपरीत बनेको सरकारलाई के प्रजातान्त्रिक सरकार भनौँ त मैले?
तपाईँ अलि आक्रोशित हुनुभयो। यो काङ्ग्रेस र एमाले जस्तो पार्टी मिलेर बनेको सरकारलाई अप्रजातान्त्रिक, अपवित्र, एउटा राजनीतिज्ञले यो भनिरहनु,
त्यो भन्नु एमाले काङ्ग्रेस भनेर मिल्दैन। एमाले नेतृत्वको एउटा गठबन्धन थियो, एउटा पक्ष थियो र काङ्ग्रेस नेतृत्वमा एउटा गठबन्धन थियो। त्यो गठबन्धनको बिचमा प्रतिस्पर्धा भयो, दुई पक्षको बिचमा प्रतिस्पर्धा भएको हो। दुई टाइपको जनादेश छ। कुनै पनि काङ्ग्रेसीले ओलीले प्रधानमन्त्री बनाउँछु भनेर भोट मागेको थिएन, कोही पनि एमाले काङ्ग्रेससँग मिलेर सरकार चलाउँछु भनेर भोट मागेको थिएन। त्यो भोट जे भनेर मागेको थियो त्यही गर्नु प्रजातन्त्र भन्छ। जो भन्यो र त्यसको उल्टो गर्नु भनेको प्रजातन्त्र विरोधी हो। जनताले तपाईँ यदि जनता जस्तै मानेको भए, भोटरलाई मालिक मानेको भए यस्तो कुकर्म सोच्नै सक्दैन।
तपाईँ अलिक बढी सैद्धान्तिक बन्नुभयो कि जस्तो लाग्यो। प्रभु शाह त अलि क्रान्तिकारी मान्छे हो नि, अलि विद्रोही स्वभावको मान्छे हो नि, यस्तो सैद्धान्तिक कुरामा किन बहकिरहेको?
मैले विद्रोही र सैद्धान्तको कुरा गरिनँ। मैले जुन सिद्धान्तबाट काङ्ग्रेस बनेको छ त्यो भने बीपी कोइरालाजीको सिद्धान्त हो। त्यो भनेको प्रतिस्पर्धाको सिद्धान्त हो, छलछाम षड्यन्त्रको सिद्धान्त होइन। जनतालाई मालिक ठानेर हिँड्ने सिद्धान्त हो। तपाईँ मदन भण्डारीजीको सिद्धान्त भनेको प्रतिस्पर्धाको सिद्धान्त हो, त्यो षड्यन्त्र छलछाम गर्ने सिद्धान्त होइन। त्यसको सिद्धान्तबाट च्युत नेताहरू अहिले यो गठबन्धनलाई म काङ्ग्रेस एमालेको गठबन्धन भन्दैन, बीपी कोइराला र मदन भण्डारीको विचारको गठबन्धन भन्दैन, अनैतिक गठबन्धन हो, विचारविहीनहरू स्वार्थीहरूको एउटा झुन्ड हो।
त्यसकारण
अहिले तपाईँ प्रश्न हेर्न सक्नुहुन्छ, ओलीजीले काङ्ग्रेसको खास गरी देउवा दम्पतिको बुई चढेर देश र दुनियाँलाई थर्काइरहेछ, देशलाई दोहन गरिरहेको छ, जनतालाई लाचार मानिरहेको छ, जनतालाई दबाउने काम गरिरहेको तपाईँ हामी हेरिरहेकै छौँ। त्यो भनेको कुनै सिद्धान्तमा टेकिने होइन। सिद्धान्तमा टेकेर एमाले काङ्ग्रेस एक हुनै सक्दैन।
यहाँले अहिले भन्नुभयो स्वर्गीय नेताहरूको नामै मेन्सन गर्नुभयो, बीपीको विचारको, मदन भण्डारीको विचारको होइन, त्यो त सकिसक्यो कि अहिले त प्रचण्ड विचार, प्रचण्ड एजेन्डामा छ नि, त्यसपछि त अहिले त यस्ता अभ्यासहरू त जायजै मानिन्छन् नि।
तपाईँलाई म के भन्छु भने काङ्ग्रेस पनि एउटा विचारबाट चलेको पार्टी हो, एमाले पनि एउटा विचारबाट चलेको पार्टी हो। तर ती विचारकहरू अहिले पीडित भयो। जसले बीपी कोइरालाको विचार लिएर हिँड्छन् तिनीहरू अहिले प्रमुख नेतृत्वमा छैन, पीडित छन्। मदन भण्डारीका विचारकहरू अहिले अल्पत्र परेका छन् र स्वार्थ समूहहरू अहिले हाबी छ। तर धेरै दिन जाँदैन, किनकि अप्राकृतिक चिजको भविष्य लामो हुँदैन। प्लस प्लस जोडेपछि के हुन्छ?
फ्युज हुन्छ, माइनस प्लस जोडेपछि बत्ती बल्छ। त अहिले प्लस प्लस जोडियो, हात्ती र सुगरको मेल भयो, नहुनेहरूको एकता भयो, त्यो टिकाउ हुनै सक्दैन।
भनेपछि प्रभु शाह चाहिँ यो कङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई कुनै पनि हालतमा प्रजातान्त्रिक मान्न तयार हुनुहुन्न।
प्रजातान्त्रिक मात्र होइन कि अप्राकृतिक भनेको छु मैले, अनैतिक पनि भनेको छु, अपारदर्शी भनेको छु।
अलि अलि कठोर भयो यो शब्दहरू।
त्यसैले सही हो, कठोर होइन। कहिलेकाहीँ सत्य सत्य तितो भए पनि सत्य सत्य हुन्छ।
लोकतान्त्रिक
यो सरकारको गठन पनि अपारदर्शी भएको हो।
हामी संसदीय अभ्यासमा छौँ नि।
यो सरकारको सूत्र समीकरण पनि अप्राकृतिक नै देखिन्छ र मूलत अनैतिक देखिन्छ। कुनै पनि नेताले जे बोलेका थिए, जसरी अहिले तपाईँ हामी मुद्दा लड्छौँ अदालतमा, वकिललाई हामी पैसा दिन्छौँ, वकालतनामा राख्छौँ, वकिलले तपाईँको विपक्षीको तर्फबाट बहस गर्यो भने उसको लाइसेन्स जफत हुन्छ, किनकि एउटा पक्षको वकालतनामा लिइसकेपछि अर्को पक्षमा बहस गर्न मिल्दैन। भनेपछि वकिल अहिलेको नेताहरू एउटा पक्षको भोट लिएर अर्को पक्षको काम गर्न मिल्छ त? जसको तपाईँ भोट लिनुभयो, एमालेबाट पीडितहरू काङ्ग्रेसले भोट दिएको थियो, काङ्ग्रेसको विकल्प खोज्नेले एमाले भोट दिएको थियो। जब दुइटै मिल्नु थियो भने चुनाव किन गराएको भने आउँछ। यही दुइटै मिलेर चलाउने हो भने त चुनावको जरुरी नै छैन। भनेपछि यो भनेको त अनैतिक कुकर्म हो, यसरी सोच्नै सक्दैन। एउटा प्रजातान्त्रिक नर्म्स भएको मान्छे जसको खुनमा प्रजातान्त्रिक सोच छ, नैतिकवान चरित्र छ, त्यसैले यस्तो कल्पना पनि गर्न सक्दैन। आखिर स्वार्थको लागि जे पनि गर्ने नेताहरूको जो हद देखिन्छ त्यो देशको लागि हानिकारक छ।
भनेपछि तपाईँले अहिले यो उठाएको मुद्दा भने चाहिँ अनैतिक यस अर्थमा भनिरहनु भएको छ कि कङ्ग्रेस एमाले या अन्य दलहरू चुनावमा घोषणापत्र लिएर जाँदाखेरि जुन बाचा गरेको थियो त्यो अनुसारको सरकार बन्नु पर्थ्यो, तर बनेन,
हो, त्यो अनुसार हिँड्नु पर्थ्यो। 5 वर्षको माइन्डेड उल त्यही अनुसार हिँड्नु पर्थ्यो।
हिँड्नु पर्थ्यो।
जो घोषणापत्र देखाएर गयो, जे बाचा गर्यो, त्यो घोषणापत्र लिखित निर्वाचन आयोगमा पनि बुझाएको हुन्छ नि। नेपालमा निर्वाचन आयोग एउटा पकेटमा बस्ने निरीह भयो, नत्र यस्तो काम त निर्वाचन आयोगले हस्तक्षेप गर्नुपर्ने हो।
ए
तपाईँले जनताको सँग गरेको बाचा घोषणापत्र देखाएको विपरीत किन जानुभयो भन्ने प्रश्न आउँछ नि।
हो, त्यो प्रश्न गर्ने ठाउँमा अहिले निर्वाचन आयोग छैन।
यदि होइन, कहाँ छ जनादेशको केही अर्थ छ त नेपालमा? भोट दियो जे मलाई त्यो गर्नलाई त होइन होला। 5 वर्षको तपाईँ कमिटमेन्ट गर्नुभएछ, 5 वर्षको कमिटमेन्ट 5 वर्षमा लानुपर्छ।
अब भनेपछि अहिले तपाईँले भन्यो निर्वाचन,
के त घोषणापत्र केही पनि होइन भन्नु पर्यो, दलले गरेको बाचाको कुनै अर्थ छैन, भोट मात्र देऊ, जे मलाई लाग्छ त्यो गर्छु कि त त्यही भन्नु पर्यो। भोट दिनु हामीले 5 वर्ष जे मलाई लाग्छ त्यो गर्छु कि त यही भनेर भोट माग्नुहोस्। होइन, एउटा नर्म्समा, एउटा विश्वासमा, एउटा आधारमा हामीले दिनुहुन्छ भने त्यसले पुरा गर्ने हैसियत राख्नु पर्यो।
तपाईँको यो व्याख्याले चाहिँ यो बुझ्यो कि अहिलेको नेतृत्व भनेको चाहिँ कङ्ग्रेस र माओवादी मिलेरै सरकार बन्नु पर्थ्यो, एमाले मिलेर सरकार बन्दाको आपत्ति प्रभु शाहलाई रहेछ।
होइन, दुई पक्ष थियो। मैले भन्न खोजेँ कि चुनावमा दुई पक्षको मूल लिडिङ पुच्छर मिल्नु यताउति हुनु ठुलो कुरा होइन। लिडिङ पार्टी जो गठबन्धनको लिडिङ गर्थ्यो, काङ्ग्रेस भनेको एउटा गठबन्धनको लिडर पार्टी थियो भने एमाले अर्को गठबन्धनको लिडर पार्टी थियो। टाउको टाउको मिल्यो भने त अनर्थ हुन्छ नि, पुच्छर यताउति हुनसक्छ, तर टाउको मिल्ने भनेको त्यसलाई हामी स्वीकार्न सक्दैन। यसले देशलाई कुभलो गरिरहेछ। अहिलेको 6 महिनाको, अब झन्डै 6 महिना भयो, 6 महिनाको समीक्षा गर्ने हो भने के पाउनुहुन्छ? यो गठबन्धन बनिराख्दा, यो सरकार बनिराख्दा के भनेका थिए उहाँहरूले? स्थिरता दिन्छु, सुशासन दिन्छु, विकास दिन्छु। स्थिरताको लागि के भन्नुभयो? एकदम बलियो सरकार हुन्छ, यो बाँकी कार्यकालको लागि एउटै सरकार हुन्छ, तलमाथि हुँदैन भनेको थियो। तर प्रधानमन्त्रीले पटक पटक भनिराख्नुभयो यो सरकार ढल्दैन, यो सरकार 18 महिना चल्छ, 18 महिनापछि अर्को आउँछ भने स्थिरता कहाँ देखियो त? अर्को उहाँले भन्नुभयो संविधान संशोधन गर्छु, आफै भन्नुहुन्छ यो अब 87 यता हुँदैन भने स्थिरताको त तपाईँको ढोङ त आफै पर्दाफास गर्नुभयो। अर्को उहाँले भन्नुभयो सुशासन दिन्छु, हामी हेरी हेरी हेऱ्यौँ भ्रष्टाचारका केसहरू तपाईँ चोख्याउने काम गर्नुभयो, भ्रष्टाचारका मुद्दाहरूलाई पुरा ओझेल बनाउने काम गर्नुभयो, भ्रष्टाचारका मुद्दाहरूमा पक्षपात गर्ने काम गर्नुभयो, आफ्ना विरोधीलाई सताउने काम गर्नुभयो, तर्साउने काम गर्नुभयो। सुशासन तपाईँको लङ्गौटी नै निस्केको हामी हेऱ्यौँ। विकास भन्नुभयो, अहिले 6 महिना भइसक्यो विकासको बी ब पनि छैन। यतिसम्म कि पहिरोको माटो समेत सडकबाट हटाउन सकेन यो सरकारले। एउटा सामान्य ट्रेक खोलाए बाहेक केही पनि गर्न सकेका छैन भने विकास कहाँ हो? ऋण बोकाउने मात्र काम गर्यो सरकारले। भनेपछि विकासको इस्युमा, सुशासनको इस्युमा, स्थिरताको इस्युमा अब सरकार पुरै फेल भइसकेपछि अब यी नेताहरू त हात उठाएर माफी मागेर बिदा हुनुपर्ने होइन र?
त्यसकारण तपाईँहरू विपक्षी दलको मोर्चा बनाएको?
होइन, विपक्षी त विपक्षीमै छ, प्रतिपक्षहरू सत्तापक्ष र प्रतिपक्ष भने दुई किता नै हुन्छ। त दुई कितामा त एउटा किताले आफ्नो आवाजलाई सङ्गठित रूपमा अगाडि लाउन त कोसिस गरिराख्नै पर्छ
हजुर, सत्तामा नपुग्दासम्मको अवस्थालाई नै विपक्षी हो, तर चाहिँ कोसँग मिलेर सत्तामा पुग्ने भन्ने दाउ त यो विपक्षी मोर्चाभित्रको दलमा पनि।
होइन? प्रभु होइन, त्यो तपाईँले भ्रममा के जरुरी छैन भने प्रभु शाहले सत्ताको खेल खेल्नै चाहेको होइन।
यो कुर्सीको खेलमा हामी छैनौँ।
मैले मोर्चाभित्र चाहिँ भनेको।
मोर्चाको कुरा पनि हामीले प्रतिपक्षको नाताले जनताको आवाज, जनताले देशको लागि हामीले सरकारले गरिरहेको काम कारबाहीको राम्रोलाई राम्रो, नराम्रो नराम्रो हामी भन्न सक्नै पर्छ। सरकार गठन हुँदा नै मैले भनेको थियो यो देश गलत ट्र्याकमा गयो, यो देशलाई भलो गर्दैन, देशलाई बर्बाद गर्छ।
तपाईँको भनाइ सुनवाई भएन अघि।
आखिर त्यही त भइरहेछ, तर भइरहेछ त्यही। तपाईँले जसरी प्रभु शाहले भनेको थियो देशले दुःख पाउँछ, यो काङ्ग्रेस एमालेको गठबन्धन देशलाई भलो गर्दैन, यसले गलत दिशा दियो।
यो चाहिँ तपाईँको सत्ताप्रतिको सत्तापक्ष विरुद्ध चाहिँ विपक्षी सांसदको हिसाबमा, एउटा स्वतन्त्र सांसदको हिसाबमा यो विचार राख्नुभयो होइन?
अनि म कहिले पनि स्वार्थ, तपाईँलाई म के भन्छु भने प्रभु शाहलाई चिन्नेहरूलाई थाहा होला, तपाईँलाई म फेरि भन्छु प्रभु शाहले सत्ता स्वार्थ या कुनै स्वार्थ राखेर म बोल्दिनँ।
मैले
सत्य मेरो अन्तर्मनले जे सत्य देख्छ त्यही बोल्छ।
होइन, प्रभु शाहलाई मैले नचिनेको त होइन नि त, म प्रभु शाहलाई त राम्रै चिन्छु नि।
हो, चिन्नुभएको छ भने यो प्रश्नै जरुरी थिएन।
क्रान्तिबाट आएको एउटा विद्रोही नेतालाई चन्द्र बानियाले नचिन्ने भन्ने हुन्छ र? त्यसका बावजुद पनि अहिले विपक्षी मोर्चा तपाईँ यो अनैतिक सरकार विरुद्ध हामी बोलिरहेछौँ भन्नुभएको छ नि, यो विपक्षी मोर्चाले के धक्का दिन सक्छ सत्ता मोर्चालाई?
होइन, तपाईँले जनतासँगै बेइमानी भएको छ, यो अहिले पार्टीसँग बेइमानी होइन, देश र जनतासँग बेइमानी भएको छ, जनादेशसँग बेइमानी भएको छ। त्यसैले जनता यसलाई स्वीकारेर बस्ने स्थिति हुँदैन। एकछिनको लागि गुमराह तपाईँ बनाउन सक्नुहुन्छ, सदैव गुमराह बनाउन सक्नुहुन्न। सरकारले बनिराख्दा जुन ललिपप देखाएको थियो 6 महिनाको अन्तरालमा ललिपपको पर्दाफास भइसक्यो, नेताजीहरूको असलियत बाहिर आइसक्यो भने जनता चुप लागेर बस्छ जस्तो लाग्छ तपाईँलाई?
अब ल चुप नलागोस् ल, विपक्षीहरूले चाहिँ त्यसमा जनताको आवाज लिनलाई जनताको आड भरोसामा चाहिँ सत्ता विरुद्ध लाग्ला रे। यो सत्तालाई यो विपक्षी मोर्चाले धक्का दिन सामर्थ्य राख्छ कि राख्दैन?
होइन, मलाई लाग्छ काङ्ग्रेस पार्टी र एमाले पार्टी भित्र विचार जीवित छ। विचार जीवित छ भने के त्यो काङ्ग्रेस पार्टीले स्वीकार्छ त अहिलेको यो सरकार र सरकारको कुकर्मलाई?
स्वीकारिरहेछ त।
कोही पनि ओरिजिनल काङ्ग्रेसीले यो जो भइरहेको खेललाई स्वीकार्न सक्दैन। यो अहिलेको गठबन्धन, तपाईँलाई म भन्छु, यो सरकार भनेको देउवाजी र ओलीजीको सरकार हो।
गगन थापा, विश्वप्रकाशहरू त मौन छन्।
काङ्ग्रेस र एमालेको सरकार म कदापि मान्दिनँ र छैन पनि। ओरिजिनल काङ्ग्रेसीहरू पीडित छन्, ओरिजिनल एमालेहरू पीडित छन्, जो साँच्चीकै रगतमा एमालेको सिद्धान्त बोकेर हिँडिरहेका छन् ती सबै पीडित छन्। यो सत्ताका खेल गर्नेहरू मात्र उत्साहित छन् भने मुठीभर मान्छे उत्साहित देखिन्छ। अधिकांश काङ्ग्रेस र अधिकांश एमालेहरू पीडित छन्, निल्नु नउकल्नु जस्तो भएको छ उहाँहरूलाई।
तपाईँले चाहिँ काङ्ग्रेसको समुद्रभित्र एउटा ढुङ्गा फालेर त्यहाँ तरङ्ग ल्याउन खोज्नुभयो कि ओली र देउबाको मात्रै सरकार हो, सिङ्गो काङ्ग्रेसको होइन भन्नुभयो नि।
त नै तपाईँले प्रभु शाह हावामा कुनै पनि कुरा गर्दैन। म तपाईँलाई भन्छु प्रभु शाह कहिले पनि हावादारी कुरा गर्दैन। म तपाईँलाई फेरि भन्छु, गएर एमालेलाई छाम्नुहोस्, एमालेको अधिकांश तबका पीडित छ, निल्नु नउकल्नु भएको छ। स्वीकारौँ, अपराध स्वीकारे जस्तो, अस्वीकार गरौँ आफ्नै पार्टीको सरकार विरुद्ध जस्तो हुन्छ। त्यसैले तिनी एमाले पङ्क्तिको ठुलो हिस्सा के गरौँ जस्तो अन्यलमा हुनुहुन्छ। स्वीकारौँ भने यस्तो कुकर्म कसरी स्वीकार्ने, विरोध गरौँ आफ्नै पार्टीको सरकारको विरुद्ध बोले जस्तो हुन्छ भनेर पुरै अन्यलको शिकार। काङ्ग्रेस पार्टी पनि त्यस्तै हालतमा छ।
तपाईँले चाहिँ एमालेका शुभचिन्तकहरूको नाडी छामेरै यो भनेको हो त? उनीहरूलाई निलुन ओकल्नु भएको, स्वीकार्न गाह्रो भएको?
होइन, म तपाईँलाई यति भन्छु, तपाईँ गएर हेर्नुहोस् न त, ठुलो हिस्सा मैले लाग्छ ओलीजीको जो यो गलत बाटोको कारण एमाले धराशायी हुँदैछ, एमालेको ठुलो जनाधार गुम्दैछ, एमाले आफै द्वन्द्वमा फस्दैछ। जुन ढङ्गले उहाँ बाहिर पनि गलत ट्र्याकमा र पार्टीभित्र पनि गलत ट्र्याकमा। बहुदलीय प्रतिस्पर्धा भनेको प्रतिस्पर्धा गर्ने सूत्र हो, तपाईँसँग प्रतिस्पर्धा गर्नेलाई निषेध गर्ने सूत्र बहुदलीय प्रतिस्पर्धाको मान्यता विपरीत हुन्छ। अहिले जसरी ओलीजीले आफ्नो पार्टीभित्र विरोधीहरूलाई, आफैसँग प्रतिस्पर्धीहरूलाई बादला साझा गरेर जो गइरहेको छ, के तपाईँलाई लाग्छ एमाले पङ्क्तिले त्यसले जायज माने होला? बोल्न नसक्नु अर्को कुरा हो, तर गलत त गलतै हुन्छ।
अब त्यो नबोल्नु र बोल्न नसक्नु भने त स्वीकारेको हो नि त।
त्यसैले तर मैले भने नि, निल्नु नउकल्नुको हैसियत स्थितिमा छ भन्ने कुराले पनि धेरै कुरा बताउँछ।
निरङ्कुश व्यवस्था विरुद्ध आर्मीको शासन,
र काङ्ग्रेस पार्टीमा छिटै यदि देउवाजी पछाडि हट्नु भएन भने सायद उहाँको जो नेतृत्व संसदीय दलमा छ त्यो गुम्छ। काङ्ग्रेस पार्टी भनेको विचारबाट ल्यास पार्टी हो र यसरी कुकर्मलाई स्वीकार्नु भयो।
काङ्ग्रेसमा देउबाले संसदीय दलको नेता गुमाउनु पर्ने अवस्था आउन सक्छ, त्यो भनेको कहिले?
तपाईँले
84मा?
ओलीजीले देउवा दम्पतिलाई प्रयोग गरेर दुनियाँलाई तर्साइरहेको छ, प्रजातान्त्रिक शक्तिहरूलाई, प्रजातन्त्र पक्षधर मान्छेहरूलाई सताइरहेको छ। यो कुरा काङ्ग्रेसले स्वीकार्न सक्दैन। काङ्ग्रेसका सांसद पनि एउटा विचारबाट प्रेरित सांसदहरू हुन्। हिजो त्यही नै सांसदबाट दल नेता बन्ने देउवाजी, अब फेरि तिनी सांसदले नै यदि देउवाजी सुधार्नु भएन भने सायद मेरो आकलनमा त्यो गुम्छ।
देउबा सुध्रिने चाहिँ कुन बिन्दुमा पुगेर
मलाई लाग्छ उहाँ पनि बुझेको व्यक्ति हुनुहुन्छ, सायद यो सरकार धेरै दिन जान्छ जस्तो लाग्दैन, किन उहाँलाई पनि यो फिलिङ त छ कि हामी गलत ठाउँमा आइपुग्यौँ, किनकि देशले त केही पनि पाएन दुःख बाहेक।
कहाँनिर सुध्रिने भन्नु त?
अहिलेसम्म देशको जो अन्तर्राष्ट्रिय स्तरमा जो नेपालको हैसियत थियो त्यो पुरै ध्वस्त भयो, हाम्रो इज्जतै पुरा नाङ्गो भयो।
योभन्दा अगाडि चाहिँ योभन्दा राम्रो थियो र
अरू पनि सरकार छ, कुनै देशमा जाँदा अलिकति इज्जत पाउँथ्यो, सबै देशहरूले मान्यता दिन्थ्यो, भ्यालु दिन्थ्यो।
अहिले चाहिँ पाएन।
तर आज यस्तो भयो कि यहाँको सरकारले कुनै भ्यालु पाउन नसक्ने स्थिति भयो, कुनै पनि छिमेकीसँग सन्तुलित रिलेसन पनि बनाउन नसक्ने स्थिति भयो। अन्तर्राष्ट्रिय स्तरमा हाम्रो इमेजलाई ध्वस्त बनाए। यो काङ्ग्रेस पार्टीले बुझेको छैन र काङ्ग्रेस नेताजीले बुझेको छैन र।
किन अमेरिका घुमेर आइहाल्नु भएको छ, चिन घुमेर आइहाल्नु भएको छ सरकार प्रमुख।
घुम्न त लेबर पनि विदेशमा घुमिरहेको हुन्छ, पर्यटक पनि विदेशमा घुमिरहेको हुन्छ, तपाईँले पाउने सम्मान के हो भन्ने प्रश्न आउँछ, नेपालको हैसियत के छ भन्ने प्रश्न आउँछ। त्यसैले अहिले नेपालको हैसियतलाई पुरै धमिल बनाउनु भयो, पुरा प्रतिष्ठालाई आज हामीलाई बेइज्जत गरे जस्तो स्थितिमा पुर्याउनु भयो।
एउटा है त प्रभु शाह जस्तो युवा नेताले पनि यसो भन्दा र पटक पटक 3 पटक प्रत्यक्ष निर्वाचनबाट चुनेर आएको एउटा नेताले, एउटा युवा नेताले आफ्नो मानमर्दन आफै गरे जस्तो लाग्दैन? विदेशमा हाम्रो हैसियत भएन, अहिले हामी चाहिँ झन् तल भयो।
होइन, सरकारको सुन्नु यस्तो हुन्छ कि सरकारको पर्फर्मेन्सले हाम्रो इज्जत बढ्ने र घट्ने हुन्छ। तपाईँको लिडरसिप राम्रो छ भने तपाईँको इज्जत बढ्छ, तपाईँको लिडरसिप नराम्रो छ भने तपाईँको आफ्नै घरमा इज्जत घट्छ, बाहिर त छोडिदिनुहोस्। भनेपछि अहिले मैले भने ओलीजीको कर्म र कुकर्मले एमालेकै पर्फर्मेन्स घटिरहेछ, एमालेमै उहाँको पकड, उहाँको प्रभाव घटिरहेछ, एमाले नै जनतामा रहेको प्रभाव घटिरहेछ, देशमै उहाँको पर्फर्मेन्स घटिरहेछ।
ओली ओली
उहाँ किन जानु भएन तपाईँसँग सोध्न चाहन्छु।
कहाँ जानु भएन?
लोसारको सार्वजनिक कार्यक्रममा जानु भएन, अहिलेको माघे सङ्क्रान्तिमा जानु भएन, एनपिएल हुँदा त्यत्रो देश पुरै झुमिराख्दा एनपिएलमा प्रधानमन्त्री जानु भएन, एउटा पनि सार्वजनिक कार्यक्रममा जान सकिराख्नु भएको छैन। एमालेको कार्यक्रम बाहेक कुनै पनि सार्वजनिक कार्यक्रममा जान सक्नु भएको छैन। किन? जनताबाट डर लागिरहेछ उहाँलाई, जनताको हुटिङ आउँछ, जनताले प्रतिवाद गर्छ, उहाँको सुरक्षाको प्रश्न अहिले गम्भीर भएको छ। प्रधानमन्त्री जब आफै सुरक्षित छैन, आफ्नै देशको जनताले तपाईँलाई इज्जत गर्दैन, आफ्नै देशको युवा तपाईँलाई अपराधी लाग्छ भने तपाईँ कसरी प्रधानमन्त्री बस्नुहुन्छ? नैतिकवान प्रधानमन्त्री बस्छ त? तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रमुख हुनुहुन्छ र तपाईँलाई पुरै जनता अपराधी लाग्छ, तपाईँलाई जनता र युवाहरू पुरै अराजक लाग्छ, तपाईँ जानै सक्नुहुन्न जनतामा, त किन बस्नुहुन्छ खोपामा? यस्तो प्रधानमन्त्रीको काम छ जो जनताबाट डराउने? त यस्तो प्रधानमन्त्री जसले नेपालमै आफ्नो हैसियत छैन त अरू देशले कसरी हैसियत गर्छ?
बहालवाला
तपाईँको ढङ्ग भएको भए अरू देशले पनि इज्जत गर्छ।
अलि अलि गम्भीर आरोप भयो कि तपाईँ कुनै बेला ओली नेतृत्वकै क्याबिनेटमा पनि भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री भएको व्यक्ति अहिले सांसदै हुनुहुन्छ कि बहालवाला मन्त्रीलाई एउटा बहालवाला सांसद र पूर्व क्याबिनेटको सदस्यको हिसाबमा यति गम्भीर आरोप लाउन मिल्छ भने उहाँ त राष्ट्रवादी छवि बोकेको नेता भनेर त एमाले जनहरूले त्यत्रो प्रचार गरेर देख्नु भएको छैन तपाईँले?
होइन, तपाईँले म फेरि भन्छु, मान्छे राम्रो गर्यो मान्छेले राम्रो भन्छ, नराम्रो गर्यो मान्छेले गाली गर्छ। हामी गतिशीलतामा हिँड्नुपर्ने हो। राम्रो गर्दा हामी राम्रो भन्न पनि हिचकिचाउनु हुँदैन, नराम्रो गर्दा नराम्रो भन्न पनि छोड्नु हुँदैन। त्यसैले जस्तो हुन्छ त्यस्ता भन्यो भने त्यसलाई सही भन्छ, तर सहीलाई गलत, गलतलाई सही भन्ने मान्छे राम्रो होइन। प्रभु शाह भनेको जे देखिरहेछ त्यही भनिरहेछ
तर उहाँले 72 सालमा भारतले नाकाबन्दी गर्दा जुन मुद्दा बोक्नुभयो त्यो त सही गर्नुभएको थियो नि।
हो। तपाईँलाई म के भन्छु भने यहाँ दुई जादुगरहरू आए संविधान सभामा, यिनी अपराध गरे। प्रभु शाह 601 मा एकजना सांसद हो जसले भनेको थिए यी नेताहरूले घुँ खाए, जनतालाई धोका दिए र गद्दारी गरे जनआन्दोलनप्रति, जनहितप्रति। देशले यसले दुखित बनाउँछ यो व्यवस्थाले भनेको थिए। नेताहरूले आफ्नो कुकर्म छोप्न इन्डिया नेपाल बनाए, मधेसका ठेकदारहरूले मधेसी पहाडी बनाए। त्यति बेला मधेसी पहाडी इन्डियन नेपाली के के गरिरहेको थिए, आज के देखा पर्यो? मैले त्यति बेला भनेको थिएँ कि संविधान निर्माणमा जनतालाई धोका दिए। तपाईँ सबैलाई थाहा छ, म फेरि तपाईँ मार्फत भन्न चाहन्छु, जनताले लोकतन्त्रको लागि लडेको थियो तर आज दलतन्त्र छ। हिजो जनताले राष्ट्रियताको लागि लडेको थियो तर गैर विदेशीलाई नागरिकता दिने राष्ट्रघाती कार्य संविधान सभामा भयो। विदेशीले सिधै नागरिकता दिने प्रावधान संविधानमा घुसाइयो। जनताले सङ्घीयताको लागि लडेको थियो तर 761को तमासा नेपालमा बनाइयो। जनता लडेको थियो समानुपातिक प्रतिनिधित्वको लागि ताकि अल्पसङ्ख्यकले अथोरिटी पाओस्, तर आज कसले पाइरहेछ? उच्च वर्गको मान्छेहरूले, शासक वर्गले आरक्षणको अधिकार पाए, जो संविधान हामी जनताले लडेको थिएन, जनताले प्रतिस्पर्धाको लागि लडेको थियो।
अहिले पनि त प्रतिस्पर्धा नै छ नि।
तर अहिले सिन्डिकेट ल्याए।
सिन्डिकेट कहाँनिर छ?
सिन्डिकेट तपाईँलाई म भन्छु,
तपाईँ आफ्नो घोषणापत्र लिएर निर्वाचनमा जनतामा जान पाउनुहुन्छ, चाहे सङ्घीय निर्वाचनमा, चाहे प्रदेशको निर्वाचनमा, चाहे स्थानीय सरकारमा को हुने निर्वाचनमा, होइन? सिन्डिकेट कहाँनिर छ भने तपाईँहरू सफेद झुटको बेली विस्तार व्याख्या किन यति?
म फेरि मेरो अब सुनिदिए त राम्रो हुन्छ। 110 सिट छ प्रतिनिधि सभामा समानुपातिक, यति त मान्नुहुन्छ नि। 110 सिट छ, 1 लाख 1 करोड 5 लाख मत पर्यो। समानुपातिक मत कति भयो? 1 करोड 5 लाख। एमाले कति मत थियो? 28 लाख। कति मत पर्यो? 28 लाख एमाले मत पर्यो देशभरिमा। अनि 110 सिटलाई 1 करोड 5 लाखमा भागा गर्नुहोस्, कति आउँछ एउटा सिटमा? एउटा संसद बन्न कति मत चाहिन्छ? करिब करिब 96,000। 96,000मा एक सिट पाउनु पर्ने हो। एमाले 28 लाखमा कति सांसद पाउनु पर्ने हो? धेरै भयो भने 29 सांसद पाउनु पर्ने हो। 34 सांसद छ समानुपातिक। ओलीजीलाई यो थाहा छैन? तिमीलाई 34 चाहिन्थ्यो भने 35 लाख मत ल्याउनु न, 34 लाख मत ल्याउनुहोस्। मत बढाएर सिट लिने हो कि अर्काको मत खोसेर लिने हो? कम्युनिस्टहरू कुनै बेला भन्थ्यो श्रम चोर, अर्काको श्रम खोज्नु हुँदैन, अर्काको मत खोज्ने हुँदैन भने 3% होल्ड लगाएर त्यो पर्सेन्ट तपाईँले लिने। यसलाई के भन्ने? प्रतिस्पर्धा भन्ने? यसलाई के?
3 त अब बढेर 5 हुँदै 10% पुग्दैछ।
तपाईँलाई म भन्छु जति पर्सेन्ट पुर्याउनु न, तपाईँको आफ्नो भोटको भाग लिनु न। तपाईँ 28 लाख मत लेखिँदा एमाले कसैले भनोस् 28 लाख मतभन्दा म बढी ल्याएको छु कि त भनोस् एक सांसद बराबर 96,000 पर्दैन। प्रभु शाहले झुट बोल्यो, 110 सिट छैन, 1 करोड 5 लाख मत परेको होइन। यदि हो भने तपाईँ 34 सिट कसरी ल्याउनु भयो? त्यसलाई के प्रतिस्पर्धा भन्छ?
भनेपछि त्यो थ्रेसहोल्डलाई तपाईँले सिन्डिकेट भन्नुभयो।
त्यसलाई सिन्डिकेट भन्दैन। सिन्डिकेट तपाईँलाई भने सिन्डिकेट र प्रतिस्पर्धा एक ठाउँमा आउँदैन। कुनै पनि प्रतिस्पर्धा गर्ने हो भने सिन्डिकेट हटाइदिनुहोस्, समानता हो भने विशेषाधिकार हो।
तपाईँले अहिले सिन्डिकेट सिन्डिकेट भनेको चाहिँ तपाईँले थ्रेसहोल्डलाई सिन्डिकेट भन्नुभयो।
यदि तपाईँ थ्रेस होल्डर लगाउनु भयो भने त्यो मत तपाईँ किन लिनुभयो? त्यो मत तपाईँको हो? त्यो 3% न प्राप्त गर्ने पार्टीको मत त तपाईँले किन पायो त नि? तपाईँले किन लिनु पर्थ्यो? तपाईँले लिनु मिल्छ? तपाईँले जति मत लिनुभयो त त्यतिको सिट ल्याउनु न।
त्यो त काङ्ग्रेसले पनि त लियो नि, अरू पार्टीले पनि लिए नि।
जसले लिए पनि त्यो कुरा मैले पार्टीको होइन, मैले उदाहरण दिँदैमा एमालेमा नआउनुहोस्, मैले सिस्टमको कुरा गरेँ।
तपाईँले ओलीले लिए ओलीले लिए भनिरहनु भयो नि त,
कहाँ एमालेको उदाहरण दिइरहेको छु त एमाले सबभन्दा ठुलो पार्टी, सबभन्दा बढी मत ल्याएको पार्टीको नाम लिँदा के अनर्थ भयो? मैले पुचरको नाम लिउँ त मैले काङ्ग्रेसको 27 लाख मत थियो त के म 27बाट सुरु गरौँ? तपाईँले एमालेको विरोधको मानसिकताले मैले बोलिरहेको छैन। फर्स्ट पार्टी समानुपातिक मतमा फर्स्ट पार्टी भनेको एमाले हो, सेकेन्डमा पार्टी भनेको नेपाली काङ्ग्रेस हो। त मैले त फर्स्ट पार्टीकै कुरा गर्छु नि। तपाईँले मानसिकतामा के बसिरहेछ कि प्रभु शाहले ओलीजी र एमाले मात्र, त्यस्तो होइन प्रभु शाह।
ओली र काङ्ग्रेस भन्नुभयो।
मैले किन भने त मैले कुनै एउटा उदाहरण दिँदैमा तपाईँले फेरि
ठिक छ, ठिक छ। तपाईँले चाहिँ त्यो थ्रेसहोल्ड चाहिँ राम्रो भएन, त्यसले चाहिँ दलहरूलाई स्वतन्त्र प्रतिस्पर्धा।
मैले भने होइन, होइन, प्रतिस्पर्धाको लागि जनता लडेको थियो, तर सिन्डिकेट प्रतिस्पर्धा विपरीत कुरा हो।
ल
समानताको लागि मान्छेले लडेको थियो, तर विशेषाधिकार अपराध हो। प्रतिस्पर्धामा सिन्डिकेट जसरी विपरीत हुन्छ त्यस्तै समानतामा विशेषाधिकार विपरीत हुन्छ। सबैलाई एक चिया र फलानालाई दुई चिया हुँदैन त्यसले
हजुर, अब अहिले भन्नुहोस् है, यसलाई अझ क्लियर गरौँ है त। तपाईँले त्यति बेला लगाएको 3% थ्रेसहोल्डलाई सिन्डिकेट भन्नुभयो होइन। अब अहिले त सरकार र निर्वाचन आयोग मिलेर 3लाई 5 गर्ने र अरू युवाहरूले चाहिँ 5 मात्रै होइन किन 10% थ्रेसहोल्ड चाहिँ केन्द्रमा लगाउँ सङ्घीय निर्वाचनमा र प्रदेशमा चाहिँ 5% लगाउँ भनेर फेरि प्रस्ताव गरेर देखिन्छ नि।
हो। तपाईँलाई म के भन्छु भने यी नेताहरू जसले होसमै संविधान बनाएको थियो, झन्डै 10 वर्ष लगाएर 10 वर्षको दानापानी खाएर पुरै होसमा रहेर संविधान बनाएको थियो र संविधानको विरोध गर्नेलाई गोली ठोकिराख्नु भएको थियो, अब त माफी माग्नुपर्छ पर्दैन? यदि संविधान तपाईँले गल्ती बनाउनु भयो भने गोली किन ठोक्नुभयो? किन यत्रो नाटक गर्नुभयो? जनतालाई किन गुमराह बनाउनु भयो? नाकाबन्दीको स्थितिमा किन पुर्याउनु भयो? यदि राम्रो बनाउनु भएको थियो भने संशोधनको कुरा किन गर्नुहुन्छ? यदि तपाईँ मान्छे मारेको राम्रै थियो, संविधान राम्रै बनेको थियो, दीपावली गर्न लायक थियो भने लक्ष्मी किन आएन घरमा? दीपावली त भयो, त्यत्रो नाकाबन्दी गरेर मान्छेले दुःख पाए, तर अहिले त सुख किन आएन भनेर जवाब दिनुपर्छ कि पर्दैन? त्यति बेला गोली ठोकेको औचित्य पुष्टि गर्नुपर्छ कि पर्दैन? आफै निर्लज भएर संविधान संशोधनको कुरा गर्ने, के कुकर्म गर्नु भएर अहिले परिमार्जन गर्नुपर्छ? तपाईँकै एजमा, तपाईँकै हातबाट, तपाईँको होस बुद्धिबाट बनेको संविधान अहिले म संशोधन गर्छु भन्न पाउँछ? झुन्डिनुपर्छ ती नेताहरू। तपाईँ हिसाब गर्नुहोला, तिमीहरूले कुकर्म म संशोधन गरेर अझ अत्याचार गर्ने रे, अझ उल्टो बाटोमा, अझ पुगेको छैन, यति गरेर पुगेको छैन, माफी मागेर सुधार्नु छैन, अझ के के न गर्छु भन्दा जनता यति मूर्ख छ?
भनेपछि
21औं शताब्दीको जनता हिसाब गर्न मैले भन्छु, थ्रेसहोल्डकै कुरा होइन।
भनेपछि थ्रेसहोल्ड बढाउन यो सत्ताले सक्दैन।
यी नेताहरूले संशोधनको कुरा गर्ने नैतिक हैसियत छैन। अब माफी माग, बाहिर निस्क। तिमीहरूले अहिलेसम्म देशलाई जुन हालतमा पुर्याएका छौ, प्रभु शाह त यिनका साथी थियो। मैले जनआन्दोलनमा अग्रभागमा लडेँ, जनयुद्धमा कफन मारेर लडेँ, एउटा यातनाको नाम हो प्रभु शाह। संविधान सभामा सुरुदेखि अन्तिम संसददेखि मै लगातार छु। संविधान सभामा मेजर भूमिकामा थिएँ, समितिको सभापतिदेखि लिएर मसौदा समितिमा थिएँ। नजिकबाट हेरेँ, यी नेताहरू त बेइमान रहेछ। जनता एउटा कामको लागि लड्ने बेला एउटा भने, अहिले भर्खर मैले भने भोटको बेला एउटा भन्ने, भोट सक्ने बित्तिकै अर्को रूपमा आयो। आन्दोलनको बेला लोकतन्त्र भन्ने, जब प्र्याक्टिसमा आउँछ दलतन्त्र बनाइदियो, संविधानमा लेख्दा दलतन्त्र, राष्ट्रियताको लागि भन्ने राष्ट्रघात ल्याइदिने। त जो स्थिति देखा पर्यो, प्रभु शाह त नजिकबाट मैले, म त युवा मान्छे, म त्यति छलछाम पनि जाने थिएन, नेताको लागि आन्दोलनमा जान छोडेर लड्ने मान्छे, संविधान बन्नुपर्छ भनेर लड्ने मान्छे, जब संविधान बनाइरहेको हेरेँ, म मेरो छाती मेरो मुटु छ्या छ्या भयो। मैले भने यस्ता पनि कुकर्म गर्ने नेताहरू रहेछ, म त कुनै हालतमा जनताले धोका दिनु हुँदैन। 601मा म प्रभु शाह जब संविधान गलत भयो मैले यसलाई स्वीकार्नु हुँदैन भनिराख्दा मैले सदस्यता त्याग्नु पर्यो। माओवादीले मलाई साधारण सदस्यबाट हटाइदियो। तपाईँ विचार गर्न भन्छु, त्यति बेला कुन हालत थियो 601मा प्रभु शाहको, जबकि मैले कुनै पूर्वाग्रह, कुनै मधेसी पहाडी गर्नु पनि थिएन, कुनै नाका साकामा जाने प्रभु शाह होइन, कुनै राजनीति स्टन्ट गर्नु पनि थिएन। मैले यति मेरो मनले भन्यो, यो जे उद्देश्यबाट हामी युद्ध लडेका थियौँ, जे उद्देश्यबाट जनआन्दोलन गरेका थियौँ, त्यसको ठिक विपरीत संविधान बन्यो। यसले नेपालीलाई नै भालो गर्दैन। अहिले मान्छेले नाटक गरिरहेछ, पहाडी मधेसी नेपाली इन्डियन के के बनाइरहेछ, तर आज न भोलि सत्य खुल्छन्। यो संविधान देशलाई काम लाग्दैन, यो कुरा कटकटको म फाल्नुपर्ने बाहेक अरू केही पनि हुँदैन। अब त नेताहरूले भन्नुपर्ने भयो नि, प्रभु शाहले भनेको ठिक थियो, मैले गल्ती गरेँ भने माफी माग्नुको सट्टा अब फेरि नाटक, फेरि नाटक, कति चल्छ नाटक।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। स्वागत छ पुनः कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्व मन्त्री एवं स्वतन्त्र सांसद र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ त 4 पटक जित्नुभयो है रौतहटबाट, होइन? पछिल्लो पटक चाहिँ तपाईँ स्वतन्त्र जित्नुभयो। 4 पटक जितेर 3 पटक मन्त्री भएको अनुभव छ कि? उमेर कम, मन्त्रीको जिम्मेवारी चाहिँ अलिक धेरै पाउनुभयो कि जस्तो लाग्यो कि। अघि तपाईँले लामो आफ्नो अभिव्यक्ति दिइरहनु भयो नि, यो सत्ता जनताको पक्षमा देखेन, लोकतन्त्रको अभ्यासभन्दा पनि विपरीत देख्यो, अनैतिक समेत छ भनेर भन्न छोड्नु भएन अघि। यदि त्यो ढङ्गको गएको हो भने अब त्यसको उपचार चाहिँ कसरी खोज्ने त?
तपाईँले जसलाई धोका दिनुहुन्छ नि, जो पीडित हुन्छ त्यो तपाईँसँग त्यसको मोल माग्छ, त्यसको क्षतिपूर्ति माग्छ। अहिले जनताले ठुलो घात बेहोरेको छ, ठुलो धोका बेहोरेको छ, त्यसैले जनताले यसको हिसाब माग्छ।
हिसाब कसरी?
काङ्ग्रेस पार्टी पङ्क्ति नै पीडित भयो, जसले काङ्ग्रेसलाई भोट दियो तिनीहरू पीडित भयो, किनकि त्यसको जनादेश विपरीत नेताहरू गयो। एमालेलाई सरकार बनाउने काङ्ग्रेसलाई भोट दिएको थिएन, काङ्ग्रेस पङ्क्ति पीडित भयो जसले भोट मागेका थिए, काङ्ग्रेसलाई भोट दिने जनता पीडित भयो। किन यस्तै पार्टी, यस्तै सरकार, यस्तै देश चलाउन पक्कै उनीहरू नेतालाई पालेका थिएन, सांसदलाई जिताएका थिएन।
त्यो अघि भनिहाल्नुभयो। अब यसको उपचार चाहिँ कसरी खोज्ने?
भने मैले भने यसको उपचार भनेकै त्यो जनताले नै खोज्छ। त्यो पङ्क्ति मैले भनिसकेँ।
भोट फिर्ता माग्ने कि?
मैले भने जुन जनताले तपाईँलाई साथ दियो र तपाईँले जसलाई धोका दिनुभयो, सबभन्दा बढी पीडित जसलाई बनाउनु भयो, उसैले आफ्नो आक्रोश व्यक्त गर्छ नि। त मलाई के लाग्छ भने जनताको आक्रोश काङ्ग्रेस पार्टीमाथि र काङ्ग्रेस पार्टीको आक्रोश अब नेतृत्वमाथि आउँछ। र मैले भने त्यसलाई तुरुन्तै देउवाजीले सच्याउनुहुन्न भने काङ्ग्रेस पार्टीको तलको प्रेसरले सदा सायद उहाँ त्यही ठाउँमा टिक्न गाह्रो हुन्छ।
तपाईँले चाहिँ उहाँको संसदीय दलको नेता पनि जान सक्छ भन्ने आशय पनि राख्नुभयो। अहिले पछिल्लोमा चाहिँ कङ्ग्रेस एमालेको यो गठबन्धन विरुद्ध बाह्य र भित्री शक्तिहरू चाहिँ लागिरहेका छन् भनेर चाहिँ विश्लेषकहरू भनिरहेको र सत्ताले चाहिँ प्रतिक्रियावादीहरू यो सरकार विरुद्ध लागिरहेको भन्ने बुझाइरहेको छ, होइन? यदि यस्तै हो भने यो सरकार चाहिँ अबको आयु चाहिँ कति हुन्छ भन्नेमा चाहिँ यहाँको आकलन?
मैले भनिसकेँ यो सरकार अप्राकृतिक हो, अप्राकृतिकको धेरै आयु हुँदैन, किनकि अप्राकृतिक सेटलमेन्टले विनाश मात्र गर्छ, यसले बिगार्ने काम मात्र गर्छ। जसरी देशलाई 6 महिनाको आकलन गर्नुहुन्छ भने प्लस कम माइनस बढी छ, बनाएको कम बिगाडेको बढी छ। भनेपछि जो पनि सद्बुद्धि भएको मान्छेले यस्ता चिज धेरै दिन राख्नु हुँदैन भन्ने निचोड जानै पर्छ। त्यसैले सांसदहरू पनि एउटा जिम्मेवार तब्का हो र संसदको बैठक किन नबोलाएको भने आफ्नो आय सायद अन्त हुन्छ कि भन्ने डर पनि होला
बोलाइसक्यो त, माघको अन्तिममा बोलाउने भन्ने सके त।
हो। अनि किन मङ्सिरमा आउने बैठक माघमा किन भन्ने प्रश्न आउँछ।
योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उहाँले चाहिँ माघको अन्तिममा मात्रै बोलाउनु भएको थियो, पुसमा बोलाउनु भएन भनेर त अहिले सत्तापक्षका महासचिव शङ्कर पोखरेलले त कटाक्ष गरिरहनु भएको छ त प्रचण्ड विरुद्ध।
तपाईँले के अरूले गल्ती गर्यो भने म पनि गल्ती गर्छु भनेर दुनियाँलाई भ्रम गर्ने?
आफू गल्ती गर्ने अरूले चाहिँ सच्चे नगरोस् भन्ने अपेक्षा।
आफूलाई आफू तपाईँको सरकारको औचित्य के? यदि प्रचण्डजी जस्तै गर्नु थियो भने तपाईँ किन नयाँ सरकार बनाउनु हो? त्यसको पुष्टि गर्न सक्नुपर्छ नि। प्रचण्डजी जस्तै गर्ने हो भने त ओलीजीको सरकारको औचित्य कसरी पुष्टि गर्नुहुन्छ? शङ्कर पोखरेलजी, तपाईँ आफू नयाँ सरकार यो गर्छु त्यो गर्छु, लोकतान्त्रिक नक्सामा चल्छु, विकास गर्छु, सुशासन दिन्छु, स्थिरता दिन्छु, तर म प्रचण्डजीलाई नै पछ्याउँछु, प्रचण्डजी जस्तै गर्छु भन्नु भनेको त आफै नै गल्तीलाई आफै स्वीकारे जस्तो हुन्छ नि।
हस्, यसलाई पनि भयो है। अब तपाईँको अलिकति अभियानमा जाउँ है। तपाईँ अलि चलायमान नेता नै हुनुहुन्छ, अलि विद्रोही स्वभाव त छँदैछ, तर अभिव्यक्तिमा चाहिँ निकै शालीनता छ, एकदम मलाई राम्रो पनि लाग्छ है। आम जनता पार्टी गठन भएदेखि नै तपाईँहरूले सडकलाई अलि बढी छोप्ने प्रयास गर्नुभयो, सडकलाई आफ्नो पक्षमा कब्जा गर्ने प्रयास गर्नुभयो। कहिले गौर हत्याकाण्ड विरुद्धको पीडित परिवारलाई बोकेर आन्दोलन गर्नुभयो, प्रचण्ड सरकारसँग सम्झौता गर्नुभयो, तर त्यो कुनै कार्यान्वयन भएको छैन अहिलेसम्म। अर्को फेरि भन्सार केन्द्रित आन्दोलन 8 महिनाभन्दा बढी गर्नुभयो, अनावश्यक कर हटाउँ भनेर पनि लाग्नुभयो, वैदेशिक रोजगार विभाग 24 दिनसम्म घेराउ गर्नुभयो, बिना सहमति टुङ्गाइदिनु भयो, त्यस्तैकै बिचमै अल्पत्र पर्यो होइन। निजी ब्याङ्क खारेजीको आन्दोलन गर्नुभयो, मधेस बन्दको आन्दोलन गर्नुभयो, भ्रष्टाचार विरुद्धको खबरदारी भनेर विभिन्न सभाहरू गर्नुभयो। तपाईँले जे विषयहरू उठान गर्नुभयो आम जनता पार्टीको तर्फबाट कुनै पनि टुङ्गोमा पुगेन।
म तपाईँलाई के भन्छु भने म राजनीतिकमा आइराख्दा जनताको लागि लड्छु भनेको थिएँ, तर संविधान सभामा जब दलतन्त्र भयो, यी पार्टीहरू जो हिजो जनताको लागि लड्थे आज जनतामाथि शासन गर्ने शासक बने। त्यसपछि मलाई लाग्यो कि जनताको लागि हामी यो पार्टी छोड्नुपर्छ, यो पार्टीमा बसेर जनताको पक्षमा काम गर्न सकिन्न। जसरी हिजो राजासँग बसेर जनताको भलाइ हुँदैन थियो भनेर विभिन्न पार्टीहरू बने, जनताका पक्षधर पार्टीहरू बने, राजाका पक्षधर मान्छेहरूले शासन गर्थे, जनता पीडित थियो। जब पार्टीहरू अगाडि आए त हुनुपर्थ्यो पार्टी सेवाको काम गर्नुपर्थ्यो, तर यी पार्टीहरू दलतन्त्र बनाए र दलीय शासन प्रणालीमा दलको मान्छे मोटाउने, दलको मान्छे शासक हुने, दलका आसेपासेले राज गर्ने र जनता दुब्लाउने, जनता लाचार हुने र जनता बर्बाद हुने जो स्थितिलाई हेरिसकेपछि मेरो अन्तर्मनले भन्यो एक्लै भए पनि जनताको लागि लड्नुपर्छ भनेर मैले पार्टीको टिकट फालिदिएँ, पार्टीको सिट हैसियत सबै छोडेर जनताको पक्षमा लडिरहेको छु। र म संविधान सभामा भनेको थिएँ कि यो व्यवस्था गलत भयो, नेताहरूले बेइमानी गरे, यसलाई सच्याउनुपर्छ, जनताको पक्षमा हामी लड्नुपर्छ, लोकतन्त्र जनता नै देशको मालिक हुनुपर्छ। अहिले पनि तिनवटा बाटो छ, राजालाई शिरमा राखेर राजतन्त्र फर्काउने, दलकै नेतालाई मालिक बनाएर राजा बनाएर देशलाई लुट्ने, कि जनतालाई मालिक बनाउनु, अब जनता मोटाउने। हामी भन्यौँ अग्रगामी बाटोमा जानुपर्छ, जनताले नै देशको मालिक बनाउनुपर्छ भन्ने दिशामा हामी लागिरहेका छौँ। त्यसैले म जुन दिन पार्टी छोडेँ त्यो शासन गर्ने सोच छोडेर म जनताको बिचमा आएको हो र जनताको लागि लडिरहेको कुरा तपाईँ आफै हेर्नु हो।
लोकतन्त्र कि दलतन्त्र, तपाईँको दुईटा हो।
हामीले
तपाईँले दलतन्त्रलाई छोडेर लोकतन्त्रलाई रोज्नुभयो हो भन्नुभयो नि?
हिजो हामी लोकतन्त्रको लागि लडेका थियौँ, नेताहरूले बेइमानी गरे, नेपालमा नभएको व्यवस्था नेपालमा ल्याए, दलीय शासन प्रणाली ल्याइदियो, त्यो पनि दलाल र लुटकारी दलतन्त्र ल्याइदिए, जसको कारण हामी देशमा केही गर्न सकेनौँ, जनता फेरि लाचार नै रह्यो, जनता फेरि शासित नै रह्यो। त्यसलाई हामी बदल्ने सोचका साथ मैले पार्टीहरू छोडिदिएको।
ल, यतिसम्म मैले स्वीकारेँ। तपाईँले दलतन्त्रमा लाग्नेहरूलाई ठेकदार पनि भन्नुभयो होइन, लोकतन्त्र विरोधी पनि भन्नुभयो। त्यो ठेकदार बन्ने अभियानमा त तपाईँ स्वयं पनि त लागिरहनु भएको छ नि।
मैले भने नि, मेरो पार्टी भनेको दलतन्त्रको विकल्प दिन बनेको शक्ति हो।
अनि दलतन्त्र विरुद्ध दलको विरोध गर्ने अनि आफै फेरि आम जनता पार्टी खोल्ने, आम जनता पार्टी पनि त दल नै हो नि।
यसलाई फेरि हो तपाईँलाई जस्तो तपाईँलाई म भन्छु, श्री राम र रावण, कंस र कृष्ण दुइटै मान्छे थिए नि। कर्मले राक्षस हुने र कर्मले देउता भयो त। त्यसैले पार्टी हुँदैमा त्यो पार्टीको शासन खोज्ने पार्टी र पार्टीको शासन विरुद्ध लड्ने पार्टी एउटै हुनै सक्दैन नि।
संसदीय अभ्यासमा त बहुदल हुन्छ, धेरै दलहरू हुन्छ, त्यो दलभित्रको प्रतिस्पर्धा हो नि त।
त्यस्तो मैले भनिसकेँ, यो व्यवस्था मानेकै होइन नि प्रभु शाहले। म संविधान सभाको सदस्य पनि हो, अन्तर्राष्ट्रिय मान्यता पनि, एकचोटि आलोचगुलक जित्ने संविधान सभा होइन, लगातार जित्ने। तपाईँलाई म फेरि भन्छु, म 4 पटक जितेको मात्र होइन, एउटै क्षेत्रमा 4 पटक जितेको र प्रत्येक भोटमा पर्सेन्ट भोट बढाएर जितेको। फेरि हेका राख्नु होला, एउटै क्षेत्रमा पर्सेन्ट भोट बढाएर जितेको मान्छे हो। त्यसैले हो, एउटै क्षेत्रमा लगातार भोट जित्नु मात्र होइन, भोट पर्सेन्ट बढाएर जित्नु भनेको संविधान सभाको एउटा सदस्यले जसले पुरै माइन्डेडका साथ संविधान बनाउने अथोरिटीमा आएको र संविधान सभामा ताली बजाउने सांसद थिएन, म जिम्मेवार पोस्टको मान्छे थिएँ र मैले नाङ्गै आँखाले हेरेँ बेइमानी भइरहेको र जनतालाई मैले मसौदा समितिबाट राजीनामा दिएर दुनियाँलाई अपिल गरेँ कि यहाँ ठुलो कुकर्म हुँदैछ, ठुलो बेइमानी हुँदैछ, तपाईँ हामी जो जुन उद्देश्यबाट युद्ध लडेका थियौँ, जो आन्दोलन गरेका थियौँ, त्यहाँ घात हुँदैछ भन्ने मान्छेले बोलिरहेछ कि अहिले देशको यो व्यवस्था विकल्प हामी दिन सक्नुपर्छ, यो व्यवस्थाले खारिज गर्नुपर्छ, यो नेताहरूले दण्डित गर्नुपर्छ, अनि मात्र देश अगाडि बढ्छ भनेर हामी सडक मुभमेन्टबाट निकास खोजिरहेको मान्छे हो।
लगातार 4 पटक। अब के आम जनता पार्टी मार्फत होइन,
दलतन्त्रको विरोध तेस्रो जनआन्दोलनको उद्घोष गरेको पार्टीको मान्छे हो।
दलतन्त्रको विरोध आम जनता पार्टीबाट
तेस्रो जनआन्दोलनको आवश्यकता छ भनेर हामी उद्घोष गरेर मुभमेन्टमा लागेको मान्छे हो।
उद्घोष गर्नुभयो कि तपाईँहरूले जे जे मुद्दा बोक्नुभयो नि त्यो सबै बिचमै तुइयो के, कुनैले पनि टुङ्गोमा पुगेन।
तपाईँलाई त्यो लाग्यो होला, तर तपाईँलाई म के भन्छु भने
ल भन्नुहोस् त, एउटैको उदाहरण दिनु त, गौर हत्याकाण्डको विरुद्धमा तपाईँहरूले लाग्नुभयो, पीडित परिवारलाई न्याय पायो, उनीहरूले न्याय पाए, न्याय पायो कि पाएन त्यो भनिदिनु न।
हो, तर तपाईँलाई म भन्छु यही कुरा प्रचण्डजीले किन सोध्नु भएन?
होइन, तपाईँले मुद्दा बोकेर सरकारसँग सम्झौता गरेर टुङ्गाइदिनु भयो नि त आन्दोलनलाई।
यही कुरा अहिलेको सुन्नु म तपाईँलाई भन्छु यही कुरा सुन चन्द्रजी, म तपाईँ जस्तो पत्रकारलाई एकचोटि फेरि रिक्वेस्ट गर्न चाहे, सरकार भनेको अछिउन मतलब उत्तराधिकारवाला संस्था हो।
आन्दोलनको सुरुवात आफै गर्नुभयो, आफै तुयाइदिनु भयो कि?
गृह मन्त्रालयको सहमति प्रचण्डजी र त्यति बेलाको नारायण काजीको सहमति थिएन, यो रमेश लेखकको सहमति हो। अहिलेको सरकारलाई किन सोध्नु भएन कि गौर हत्याकाण्डको सङ्घर्ष समिति जो बनाएको थियो, आम जनता पार्टी होइन, गौर हत्याकाण्डका पीडितहरूको सङ्घर्ष समिति र सरकार बीच भएको सम्झौता हो त्यो। प्रभु शाहले त सहयोग गरेन मान्छे हो नै, त भ्रममा फेरि नपर्नुहोस्।
त्यो आन्दोलन बोके त तपाईँले नै त हो नि,
त्यो आन्दोलनको मुख्य भाग भनेको हामी सहयोगी हो, मैले भनिरहेको छु,
त्यहाँ भाषण तपाईँहरू नै गर्नु जानुभएको थियो।
हामी सपोर्ट गर्ने हुँदैन। मैले त आरती शाहको परिवारलाई पनि त्यत्तिकै बोकेँ, त के आरती शाहको परिवार भनेको मै हो त?
ठिक छ, ल सरकार अविच्छिन्न अङ्ग हो, यो सरकारले नगरे अर्को सरकारले बोक्ला त्यसलाई, म सोध्छु।
गौर हत्याकाण्डको सुन्नु न हो, मैले भन्न चाहन्छु तपाईँले अहिलेको सरकारले सोध्नु न एकचोटि, किन सोध्नु भएन? तिमीले यो गृह मन्त्रालयले होसमै सिग्नेचर गरेको छ कि बेहोसमा सिग्नेचर गरेको छ? यदि होसमा गरेको छ भने किन कार्यान्वयन गरेन भन्ने प्रश्न आउँछ नि।
ल ल त्यो चाहिँ त्यो म गृह
त्यसैले यो कुरा हामीले जब आन्दोलन सुरु गऱ्यौँ, हामी भन्यौँ कि सङ्घर्ष समितिलाई कि हामी साथ दिन्छौँ, अगाडि बढ्नुहोस्। सङ्घर्ष समिति अगाडि बढ्यो, सरकारले एउटा सम्झौता गर्यो, सरकारले गर्यो, प्रचण्डजी होइन, सरकारले गर्यो, गृह मन्त्रालयले गर्यो। अब सरकारले गृह मन्त्रालयको जसले जिम्मा लिएको छ उसले जवाब दिनुपर्छ पर्दैन? किन कार्यान्वयन भएन?
त्यो जवाफ सरकारले पनि दिनुपर्छ, त्यो क्षेत्रमा तपाईँले पनि दिनुपर्छ।
भन्सारमा हामी सुन्नुहोस्, भन्सारमा त्यति बेलाको सरकारसँग हामी लिखित सहमति गऱ्यौँ। अब अहिलेको सरकारले जवाब दिनुपर्छ पर्दैन? के सरकार भनेको त प्रचण्डजी र त्यति बेलाको अर्थमन्त्रीसँग गरेको हो त? अहिले त गृह अर्थमन्त्रीसँग गरे होइन, भन्सार विभाग र त्यति बेलाको अर्थ मन्त्रालयसँग गरेको हो।
यो भन्सारको ल म यसलाई अझ जनताले बुझ्ने गरी गरौँ। ल तपाईँले यो भन्सार केन्द्रित आन्दोलन पनि 8 महिना बढी गर्नुभयो, त्यसको फाइदा चाहिँ के आयो, नागरिकले के पाए त्यो आन्दोलनबाट?
हो, तपाईँले हाम्रो मान्यता, तपाईँले म फेरि भन्छु किन हामी आन्दोलन गरेका थियौँ।
ल किन चाहिँ गर्नुभयो भन्नु त एक लाइनमा।
हो, अहिलेको भन्सारको जति आम्दानीको छ त्यो लुटेर खाइरहेका छन्, जनतालाई थाहा छैन कैयौँ कुरा, तपाईँले पनि थाहा, सरकारका माथिदेखि तलसम्म।
कसले खायो, कसले खायो लुटेर?
जसरी एक कुइन्टल, तपाईँले भन्छु एक कुइन्टल तपाईँले सुन समात्नुभयो, त्यसको 45 केजी आफ्नो निजी बनाउने थाहा छ तपाईँलाई?
सरकारको त कामै रेभिन्यू उठाउने हो कि भन्सारबाट।
त्यही थाहा दिन मैले आन्दोलन गरेँ कि नेपालको राजस्व आधी जति बटैया जस्तै लुटिरहेछ नेताहरू। एक कुइन्टलमा 40-45 किलो सुन खाएको छ कि छैन केपी ओलीको जो सरकारले, भन्नुहोस् न मलाई, छैन भने म पोलिटिक्स छोडिदिन्छु।
त्यो विरुद्ध तपाईँले त्यो आन्दोलन छेड्नु भएको थियो।
अनि तपाईँ जति पनि भन्सारमा यसरी अवैध चिजहरू समातिरहेछ त्यसको 45% पुरस्कारको नाममा लुटिरहेछ, त्यो पनि नाम नबताउने शर्तमा।
अब सचियो त त्यो
तपाईँ चाहनुहुन्छ मलाई नाम दिनुहोस्, कसले पुरस्कार लियो, दिँदैन, कानुनमै लेखेको छ कि नाम दिनु हुँदैन।
तपाईँको आन्दोलनपछि 8 महिना बढीको आन्दोलनपछि त्यो सचियो त्यसमा
पर सुन्दै जानुहोस् के चन्द्रजी, म तपाईँले भन्छु कि भन्सार छलीको नाउँमा जति सामानहरू समातिरहेछ त्यसको 45% समात्नेलाई पुरस्कारको नाउँमा तलदेखि माथिसम्म बाँडेर खाइरहेका छन्। म तपाईँले भन्नुभयो नि, मन्त्री भएको मान्छे राम्ररी अनुभव भएको मान्छेले भनिरहेछ कि तलदेखि माथिसम्म बाँडेर खाइरहेछ, अनि राजस्वमा कसरी आउँछ? जुन पुलिसले तलब खाइरहेछ, जुन कर्मचारीले तलब खाइरहेछ, अनि भन्सार छलीको मालबाट आधा किन चाहियो?
भनेपछि अब भन्नुहोस् है त, यो कुरा आयो, यो त्यो लुट विरुद्ध तपाईँले भण्डाफोर गर्नुभयो उसो भए।
45% किन चाहियो? 45% पुरस्कार हुन्छ भनेपछि लुट चलिरहेछ भन्सार नियन्त्रणको नाउँ। सुन्नुहोस्, भन्सार नियन्त्रणको नाउँमा के चलिरहेछ? लुट चलिरहेछ। त्यसलाई हामी भण्डाफोर गर्न भन्यौँ, त्यसलाई रोक्न भन्यौँ। अर्को भनेको पुरा कानुनमा विभेद चलिरहेछ, भन्सार कानुन र अन्य कानुन। नेपालमा जति करहरू छ सबै कर छली गर्नेहरूलाई एउटै मान्यतामा राख्नुपर्छ पर्दैन। जस्तो मानुस बोर्डरको कोही मान्छे महँगो र सस्तोको लोभमा, नेपालमा महँगो छ र इन्डियामा सस्तो छ भनेर इन्डिया गयो, सामान किनेर ल्यायो, किन ल्यायो, उसले के गल्ती गर्यो, भन्सार बुझाएन, बिना भन्सार बुझाएर सामान ल्यायो, त उसले दण्ड गर्नुहोस्। 10,000 बुझाएको छैन भने 50,000 दण्ड दिनुहोस्, तर उसको श्री सम्पत्ति जफत गरिदिने। नेपालमा हत्यारालाई पनि सम्पत्ति जफत हुँदैन, नेपालको हत्या गर्ने मान्छेको पनि सम्पत्ति जफत हुँदैन, डाकाको पनि सम्पत्ति जफत हुँदैन, लागु औषधवालाको पनि सम्पत्ति जफत हुँदैन, तर एउटा भन्सार छली गर्ने मान्छेको सम्पत्ति जफत गरिदिने, उसको वैधानिक गाडी समेत जफत गरिदिने, मान्छे समेत लिलाम गरेर पैसा तसिल्ने र त्यो तसिलेर आधी बाँडेर खाने।
त्यो अवस्था अहिले छ।
यदि भन्सार छ, तपाईँले एउटा मान्छे कोही आफ्नो श्री सम्पत्ति लिएर गयो इन्डिया, जब त्यो नेपालमा खाद दिनुहुन तपाईँले मल दिइराख्नु भएको छैन र मान्छे पीडित भएर कुनै उपाय नलागेर इन्डिया गयो मल किन्न, एक त त्यहीँ ठगियो, एसएसबी त्यहाँ आउन दिँदैन, त्यसलाई घुस दिनु पर्यो, 2 रुपियाँको सामानलाई 4 रुपियाँ दिएर आउनु पर्यो, प्याज पाउँदैन, उता प्याज सस्तो छ भनेर मान्छे जान्छ। ल्याएपछि तपाईँले त्यसलाई समात्नुहुन्छ त्यो खादलाई, अनि त्यो खाद समात्ने त ठिकै छ, त्यसलाई गाडीलाई पनि समातिदिने, ट्र्याक्टर छ भने ट्र्याक्टर पनि लिलाम गरिदिने, मोटरसाइकल छ भने मोटरसाइकल लिलाम गरिदिने, अनि सबै खोसेर कहाँ लान्छ, भन्सारमा बुझाइदिन्छ।
त्यो ज्यादती भन्सारी
होइन, बुझाए त त्यो होइन, कानुनमै बनाएको छ, त्यसलाई गरेर लिलाम गरिदियो। जस्तो मान्नुहोस् 2 लाखको तपाईँको मोटरसाइकल छ, 1 लाखको तपाईँ सामान किन्नुभयो, 3 लाख भयो, मान्छेको रेट 3 लाख, जतिको सामान छ त्यति नै मान्छेको रेट। यदि 10 लाख सामान छ भने तपाईँको रेट पनि 10 लाख लिलाम गरिदिन्छ। अब मान्छेसहित लिलाम गरिदियो, अनि लिलाम गरेर त पैसा जानु पर्थ्यो नि खातामा, खातामा गए त हामी पनि खुसी हुन्छ, जे होस् मान्छेको खोसियो सरकारी खातामा गयो त नै। सूचना दिनेलाई 15%, समातेर बुझाउनेलाई 30%, त्यो पनि समात्ने मान्छेको नाम भन्नु हुँदैन, जसले समातेर दियो उसले पाउँदै पाउँदैन, जसले समातेर दिएको हुन्छ उसले नाम उसले पाउँदैन, किनकि त्यसमा नाम नखुल्ने टेक नाम। माओवादीले जसरी पुष्पकमल दाहालले प्रचण्ड लेख्थ्यो त्यस्तै त्यहाँ केही नाम लेखिदिनुहोस् भनेपछि र माथिसम्म पुर्याउनुहोस्, प्रधानमन्त्री समेत खान्छ त्यो पैसा।
अब त्यसमा चाहिँ के हुनुपर्छ त्यो यो व्यवस्था?
हो, हामी भन्यौँ यदि भन्सार छली गर्नेलाई यदि सम्पत्ति जफत हुन्छ भने सम्पत्ति कर नबुझाउने, लाभ कर नबुझाउने, आय कर नबुझाउनेहरूलाई पनि सम्पत्ति जफत गर्नुहोस् न त, एउटा समान हुनुपर्छ पर्दैन। यदि त्यहाँ निरुत्साहित गरेर राजस्व बढी उठ्छ र गल्ती गर्दैन भने राजस्वमा पनि त्यस्तै गर्नुहोस् न त, अरू अरू करमा पनि त्यही नियम लगाउनुहोस्।
भन्छ यसमा कानुनमै संशोधन आवश्यकता हो।
त्यसपछि एउटा त विभेद भयो, एउटा करमा एउटा कानुन, एउटा कर सम्बन्धी राजस्व सम्बन्धी कानुनमा एउटा बनाउने, भन्सारमा अर्को कानुन बनाउने, एउटा त विभेद देखियो, अर्को कुरा लुट देखियो, 45% लुट्ने भनेपछि जति सामान समातिन्छ।
ए अब यसलाई रोक्ने चाहिँ कसरी भन्नेमा तपाईँले केही उपाय देख्नुभयो?
हामी भन्यौँ यो लुटकारी प्रावधान हटाउनुहोस्, पुरस्कार कहीँ पनि 45% हुँदैन। जुन पुलिस तलब खाइरहेछ यही कामको लागि होइन, डकैतीलाई रोक्छु, शान्ति सुरक्षा गर्छु, राजस्व छली रोक्छु, यसैको लागि सशस्त्र खटाएको होइन।
ए
बोर्डरमा सशस्त्र किन खटाएको? राजस्वमा हुने चलखेललाई रोक भन्नेलाई हो नि।
ल, म यो सन्दर्भमा म एक फेर चाहिँ भन्सार विभागका अथवा चाहिँ पुलिसकासँग पनि गर्छु। तपाईँले त्यो विभेदकारी कानुन र तलब खाएर काम गर्नेहरूलाई पुरस्कारको व्यवस्था किन त्यो हटाउनु पऱ्यो भन्नुभयो होइन, लुटकारी होइन, खुलेआम लुटिरहेका छन्, कानुनमै व्यवस्था गरेर भन्नुभयो है, यो गम्भीर कुरा पनि रहेछ।
लुटकारी त्यो सिधा
तपाईँले अर्को एउटा विषय उठाइरहनु भएको तर हामीले उठाउन नपाएका थियौँ कि यो अनावश्यक कर हटाऊ भनेर तपाईँले यो माग उठाइरहनु भएको छ होइन। अहिलेको गणतन्त्र नै करतन्त्र सरकार हो भन्छन् कि गणतन्त्र आएदेखि नै तीन तहको सरकारले जनतालाई करै कर लगाएर ढाड सेकिरहेको भनेको छ। तपाईँ फेरि त्यही गणतन्त्र ल्याउनेको अगुवा युवा नेता हुनुहुन्छ, अनावश्यक कर हटाऊ भनेर यो फेरि लाजको पसारो किन अगाडि सारेको?
हो। तपाईँलाई म भन्छु दुनियाँको विभिन्न 200 जति देश छ दुनियाँमा, नेपाल जति कर कहीँ पनि छैन। यही छिमेकमा चाइना छ र यही इन्डिया छ। सामान सस्तो हुन्छ। एउटा बाइक त्यहाँ किन्नुहोस् 1 लाख पर्छ र नेपाल आउने बित्तिकै बोर्डर टप्ने बित्तिकै त्यही कम्पनी त्यही बाइक 3 लाख पर्छ। एउटा गाडी चाइनामा किन्नुहोस् त्यो 10 लाख पर्छ र त्यो बोर्डर यता आउने बित्तिकै नेपाल आउने बित्तिकै 30 लाख पर्छ। कम्पनी उही हो, गाडी पनि उही हो, खालि देशको भूगोल कट्ने बित्तिकै डबल पर्छ। एउटा कपडा खसामा गएर किन्नुहोस्, बोर्डर टप्ने बित्तिकै त्यो डबल ट्रिपल हुन्छ। किन त्यसरी भयो होला? एउटै यसको कारण हो, यहाँ कर अनावश्यक छ। तपाईँ संविधान पल्टाउनुहोस्, इन्डियाको पनि नेपालको पनि। इन्डियामा दुई तहमा मात्र कर लाग्छ, प्रदेश र केन्द्रमा, स्थानीयले कर लिँदैन। त्यहाँ 700, नेपालमा 761 सरकार छ, त्यहाँ जम्मा 37वटा सरकार छ। जम्मा 14 आइटम कर छ त्यहाँ इन्डियामा। आइटम के शीर्षक भनेको 14 आइटम छ। करको दायरा र दर पनि कम छ। नेपाल सानो देश छ, 3 टायरमा कर लाग्छ, 761वटा सरकारले कर लिन्छ। आइटम कति छ? 40 प्लस। जसरी आयकर, लाभ कर, भन्सार कर जस्ता करहरू झन्डै 20 आइटम केन्द्र सरकारको मातहतमा छ। सवारी करदेखि लिएर मनोरञ्जन कर लगायतका रजिस्ट्रेसन करहरू प्रदेश सरकार लगायतका झन्डै 8-9वटा आइटम प्रदेश सरकारसँग छ।
यस्तो घर बहाल कर, यो जग्गा कर, सम्पत्ति कर जस्ता स्थानीय तहसँग 14 आइटम कर छ, जोइन्टवाला छोडेर छुट्टै छुट्टै। भनेपछि यति आइटम कर, 40 आइटम कर नेपालमा हुने, इन्डिया जस्तो देशमा 14 आइटम कर हुने, दर पनि कम हुने, दायरा पनि कम हुने। भनेपछि नेपालको व्यवसायलाई ढाँड सेक्ने गरी, नेपालको उद्योगहरू बन्द गर्ने गरी, नेपालको व्यवसाय चौपट गर्ने गरी मान्छेलाई के भन्छ, इन्डियाको बोर्डर खुला छ त्यसैले सामान आउँछ, त मलेसियाको सामान कसरी आउँछ, जापानको सामान कसरी आउँछ, चाइनाको सामान कसरी आउँछ, नेपालको सामान किन गइरहेछ बाहिर? ल इन्डियामा गएन रे छोडिदेऊ, अरू देशमा जानु पर्थ्यो नि, अरू देशमा किन प्रतिस्पर्धा गर्न सकेन चाहे नेपालले भनेपछि तपाईँको करले कारण महँगो भयो उत्पादन। माने एउटा गहुँ एउटा किसानले उत्पादन गर्छ, नेपालको धरती र अरू देशको धरतीभन्दा त नेपालकै धरती उब्जाउ छ नि, तर एउटा 1 क्विन्टल गहुँ उत्पादन गर्दा उसले बिउमा जो लागत लगाउँछ, त्यो हलो जोत्ने, जो ट्र्याक्टर जोत्ने काम गर्छ, त्यसमा उसको लागत महँगो छ, ट्र्याक्टरको भाडा महँगो छ, बिउ बिजन महँगो छ, त्यो खाद पानी महँगो छ, लेबरको कस्ट महँगो छ। सबै जब महँगो भएपछि 1 क्विन्टल गहुँ उत्पादन गर्न नेपालमा 2500 2000को लागत लाग्छ, त्यही कुरा इन्डियामा 1500 लागत लाग्छ। अनि गहुँ त सस्तो हुँदैन, त्यो गहुँको नेपालमा आइहाल्छ। अनि त्यसलाई रोक्ने भनेको त कर हटाइदिएपछि सस्तो हुन्छ।
अब यसमा चाहिँ गर्ने के?
यो खुला बोर्डर जो अहिले अभिशाप छ, खुला बोर्डर वरदान हुन्छ कि हुँदैन? यदि कर हटाउने बित्तिकै यहाँ सस्तो हुन्छ र यो माल उता जान्छ।
कर चाहिँ कति घटाउने, कुन लेयरमा घटाउने भन्नेमा छ?
मैले भन्छु तपाईँले जनतालाई कर किन राख्नु पर्यो? सरकारसँग भएकै साधन स्रोतबाट सरकार चल्दैन र?
कर फ्री शासन पनि हुन्छ।
छ। नेपालमा मेरो नगरपालिका जो मेरो श्रीमती छ त्यहाँ 1 रुपियाँ कर लिँदैन।
तपाईँले भनेपछि रौतहटको मौलापुर नगरपालिका कुरा गर्नुभयो,
हो, मौलापुर हो। अब सर्च गर्नु, आज होइन 7 वर्षदेखि 1 रुपियाँ एउटा शुल्क महसुल कुनै पनि कर लिँदैन, लिँदैन, 1 रुपियाँ पनि लिँदैन।
त्यहाँ नागरिकको लागि
सिपारी शुल्क, जन्म दर्ता, कुनै पनि जन्म दर्ता, बिहा दर्ता जे जे लाग्थ्यो मालपोत सालपोत कुनै पनि कर लिँदैन।
कुनै पनि सेवामा
सुन कर छ मौलापुरमा, लिने मात्र होइन, सरकारले अरूले तिर्ने कर, जस्तो बिजुली त्यहाँ फ्री छ, पानी त्यहाँ फ्री छ, जनताले तिर्नु पर्दैन, नगरपालिकाले नै तिर्दिन्छ भन्ने देशमा यस्तो पनि सरकार छ जसले जनताबाट लिन्छ। मौलापुर सरकार जो प्रभु शाहको सरकार हो, जनतालाई दिन्छ। अरूभन्दा 3 गुणा बढी विकास छ, अरूसँग तुलना गर्नु त्यहाँको विकास आफै जाने बित्तिकै देखिनुहुन्छ आँखाले।
नाम पनि प्रभु, काम पनि प्रभु मौलापुरमा।
भनेपछि तपाईँले त्यति मात्र होइन, तपाईँले अर्को पनि भन्छु, नेपालमा जहाँ पनि शासनको होडबाजी छ, नगर प्रहरी, प्रदेश प्रहरी, के प्रहरी, प्रहरी प्रहरीको झोकडो होडबाजी छ नि, मौलापुरमा नगर टिचर, नगर डक्टर भनेपछि सेवा गर्ने सरकार र शासन गर्ने सरकार आफै देखिन्छ नि त्यहाँ।
अब यहाँ एकछिन है त, तपाईँले मौलापुरको एउटा राम्रो उदाहरण दिनुभयो। देशभरका 753 स्थानीय सरकारमध्ये र केन्द्र प्रदेश सरकारमा सबैतिर 3 तहको कर छ, अचाक्ली ढाड भाँचिने गरी। रौतहटको मौलापुर नगरपालिकामा चाहिँ हर नागरिकले बिना कर सेवा पाउँछन् भन्ने भएन,
त्यति मात्र होइन, बिजुली पनि फेरि, पानी पनि फेरि, सबै हो।
सेवा पनि फ्री पाउँछन्।
अरू अरू अरूले तिर्ने कि उसलाई विद्युत प्राधिकरणलाई तिर्ने कर पनि नगरपालिकाले तिर्दिन्छ।
यो चाहिँ दिल्ली सरकारको केजरीवाल सरकारको प्रभाव चाहिँ रौतहटको मौलापुरमा प्रभु सरकारमा रहेछ।
होइन, केजरीवाल छ त्यो, त्यहाँ त कर, त्यहाँ कर लिन्छ नि, दिल्लीले त कर लिन्छ, प्रभु शाहले कर लिँदैन भनिरहेको छ, अलिक फरक हो। केजरीवालको नकल नभन्नु होला, मैले सुने कर भने।
ल
अब तपाईँले म बताउँ,
मौलापुरले एउटा उदाहरण दियो होइन, विश्वका कुनै देश छन् जहाँ कर फ्री छ?
मैले त धेरै अध्ययन छैन, तर फ्री गरेर पनि राम्रो उत्पादन गर्न सक्नुहुन्छ। किनकि म तपाईँले सुनाउँछु, तपाईँसँग प्रश्न आउँछ कर नलिकन कसरी चल्छ भन्ने प्रश्न आजकल जनतामा यो पारिएको छ।
हो, सरकार चल्ने नै करले भन्छ कि
म तपाईँले भन्छु हो पनि सरकारसँग भएका साधन स्रोतहरू के लुटेर खाने सब। जस्तो म तपाईँलाई सरकार जग्गा छ, जमिन 30% नेपाली जनतासँग छ, 70%को मालिक सरकार छ।
सरकार।
30%बाट जो उत्पादन हुन्छ झन्डै 60% जनताको जीवन चलिरहेछ। त्यो 30% मध्ये पनि 20% नेपाली सरकारी जग्गा छ। रजिस्ट्रेसनवाला लाल पूर्जावाला जग्गा पनि एलानी जग्गा, सार्वजनिक जग्गाहरू एक पैसा फाइदा हुन्छ। जो जोतभोगको लागि उब्जाउ जग्गाहरू छ, पक्नु पर्यो तपाईँले भन्छु, हो उब्जाउ जग्गाको पनि 20% जो सरकारी मातहतमा छ एक पैसा आम्दानी छैन।
अब समयको अन्तिममा छौँ, तपाईँले
जनताको मातहतमा छ त्यहाँ आम्दानी छ, तर सरकारको मातहतमा भएको जग्गाबाट आम्दानी छैन। 70% भूभाग जो सरकारको फुल स्वामित्वमा छ, जसको झन्डै 50% जङ्गल छ, 47% भूभागमा नेपालको जङ्गल छ जहाँ कुनै आम्दानी छैन।
सरकारले यसपटक अध्यादेश ल्याएर भूमि सम्बन्धी अध्यादेश ल्याएको छ। अब जङ्गलको जमिन त बाँडिन्छ नि,
त्यो अनन्त गयो त तपाईँले म भन्छु हो, उहाँले त जग्गा बाँड्ने भनेर ल्याइराख्नु भएछ। भनेपछि सरकारको तपाईँले म भन्छु व्यक्तिको पनि उद्योग छ, सरकारको पनि उद्योग छ, तर सरकारको उद्योगमा घाटा छ।
अब उत्पादन बढ्ला नि त। अब त्यहाँ
यसको जवाब तपाईँ माग्ने कि नमाग्ने?
सरकारको पनि व्यापार हुन्छ, साल्ट ट्रेडिङ खास संस्थान व्यापारिक संस्था हो, त्यहाँ जहिले पनि घाटा हुन्छ। व्यक्तिको पसलमा नाफा हुने, सरकारको व्यापारमा घाटा हुने, सरकारको उद्योग घाटामा बन्द हुने, व्यक्तिको उद्योग नाफा हुने, नेपालको एयरलाइन्स घाटा हुने, व्यक्तिको प्राइभेट एयरलाइन्स नाफा हुने, नेपालको बस यातायात घाटा भएर बन्द हुने, अनि व्यक्तिको बस र टेम्पोले पैसा कमाउने भने यो सरकारले किन ट्याक्स दिने, किन दिने भने मौलापुरले त्यसरी गर्दैन, मौलापुरले आफै उत्पादन गर्छ हो।
किन यस्तो हुने रहेछ? किन यस्तो हुने रहेछ कि सरकारी जति घाटामा प्राइभेट जति नाफामा किन हुने रहेछ कि
तर यो है छैन, मैले भने नि मौलापुरमा छैन नि त त्यसो।
त्यहाँ चाहिँ सरकारी पनि
मौलापुरले सरकारले आफै उत्पादन गर्छ हो, सरकारले कर लिँदैन जनताबाट।
कर नलिएर पनि नाफामै छ।
किनकि हाम्रो प्रचलन, हाम्रो गाउँघरमा तपाईँ घरको गार्जियन हो भने तपाईँ कमाएर घर पाल्नुहुन्छ कि पाल्नुहुन्न? तपाईँ घरको गार्जियनले आम्दानी गरेर घर चलाएको छ कि छैन? त सरकारले आम्दानी गरेर घर चलाउने हो कि घरमाथि बोझ बन्ने हो?
ल ठिक छ, अब चाहिँ
घरको बोझ हो सरकार कि घरको सहारा हो सरकार?
म रौतहटको मौलापुरको प्रभु शाह सरकारमा फेरि जान खोजेँ कि त्यो तपाईँको श्रीमती अहिले यहाँले नै भन्नुभयो होइन, यहाँको श्रीमती अहिले त्यहाँको मेयर हुनुहुन्छ होइन, उहाँ आएपछि मात्रै त्यो नगरपालिकाले कर फ्री सेवा फ्री पायो कि त्योभन्दा अगाडि पनि पाउँथ्यो?
म तपाईँले सोच मैले त्यो पहिला अगाडि त नगरपालिकै थिएन, नगरपालिका बनेदेखि नै उही नगरपालिकाको प्रमुख हो।
ए पहिलो
र सुरुदेखि नै हामी के मान्यता राख्यौँ भने जब संविधान बनिरहेको थियो नि, जुन करको जो लिस्टिङ गरे प्राकृतिक साधन स्रोतदेखि लिएर राजस्वको, मैले त्यति बेलादेखि आपत्ति गरेँ कि यति कर लिएर 14 आइटम त खालि पालिकाको छ, 14 शीर्षकमा पालिकाले कर लाउने, अनि प्रदेशमा पनि यो सबै शीर्षक हेर्नु भने त नेपालको अर्थतन्त्र ड्यामेज हुन्छ भनेको थिएँ म त्यति बेला।
ए तपाईँसँग सुरुमै ड्यामेज हुनेमा नजाउँ, हामी बनाउन जाने भयो, हामी समयको अन्तिममा आएछौँ होइन। तपाईँसँग बरु सुरुमा नै राजनीतिक प्रश्नभन्दा विकासको प्रश्न कर घटाउनुमा गरे भए अझ सान्दर्भिक हुने रहेछ होइन। तपाईँले कर चाहिँ जनता मारा भयो, अत्यधिक भयो, भारतमा चिनमा भन्दा बढी भयो भनिरहनु भयो नि होइन। तपाईँ आफै झलनाथ खनाल क्याबिनेट, झलनाथ खनाल प्रधानमन्त्री भएको क्याबिनेटमा तपाईँ कानुन र संवैधानिक मामला मन्त्री हुनुभएको थियो नि, त्यो बेलामा अथवा केपी ओली नै प्रधानमन्त्री हुँदाखेरि भूमि व्यवस्था सहकारी गरिब निवारण मन्त्री हुनुभएको थियो नि, त्यो बेलामा तपाईँले यो असमान कानुनहरूलाई किन खारेज गर्ने बाटोमा नलागेको,
त्यो असमान कानुनको कुरा पनि थिएन त्यति बेला त संविधान यो नयाँ स्ट्रक्चर बनिसकेपछि मैले तपाईँ सुन्नु, तपाईँले म भन्छु त्यति बेला होइन, तपाईँ भ्रममा के नहुनुहोस् भने त्यति बेला केन्द्र सरकारले मात्र कर लाउँथ्यो, प्रदेश त छँदै थिएन, पालिकाहरूमा त्यति अथोरिटी नै थिएन।
जुन भन्सारमा पनि लुट भनिरहनु भएको थियो नि, त मन्त्री होला चाहिँ नगर्ने, अहिले स्वतन्त्र सांसद विपक्षमा होला किन? ए
जब संविधान बन्यो प्रदेशले पनि फलानु फलानु आइटममा कर लाउने, पालिकाले पनि फलानु फलानु फलानु, यो कर आतङ्क भएको नयाँ संविधान आएपछि हो।
ए तपाईँ मन्त्री हुँदाखेरि यो ढङ्गको थिएन,
पुरानो सरकारले त एउटा केन्द्र सरकार होइन, त्यति बेला त एउटा केन्द्र सरकार थियो त अरू सरकारै थिएन। जब संविधान बनिसकेपछि
त्यो भन्सारमा सुराकी र
म लगातार विरोधमै छु। तपाईँ यो हेका राख्न जरुरी छ कि संविधान बनिसकेपछि यस संविधानले देशलाई बर्बाद गर्छ, जनतालाई पुरै दास बनाउँछ, उजाड बनाउँछ भनिराखेकै छु।
ए हस्
त्यता यताको कुराको हकमा त लागू भएन। पहिलाको हकमा केन्द्र सरकार थियो, प्रदेश पनि थिएन, पालिका पनि थिएन।
हस्, अब अन्त्यमा भन्नुहोस् त, हामी समयमा छौँ, अन्तिममा छौँ। यो सरकार विरुद्ध अहिले तपाईँले जति भन्नुभयो सरकारको विरुद्ध सरकारको भूमिका, अपवित्र गठबन्धन, अनैतिक गठबन्धन सबै भन्नुभयो होइन। यो सरकार विरुद्ध चाहिँ एउटा विपक्षी मोर्चा छ, त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ होइन। अर्को मधेसवादी दलहरूको मोर्चा भन्दैछ नि, त्यसमा तपाईँको टिप्पणी?
अब तपाईँलाई म के भन्छु भने अहिले नेपाल नै सङ्कटमा छ, नेपाली जनता नै बेसहारा छ। त तपाईँ हामी नेपालकै अस्तित्व सङ्कटमा छ भन्ने कुरा चिन्ता ल्याएर राखेर नेपाली जनता नै बेसहारा भयो यसलाई चिन्ता राखेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। अब यसमा हामी यो कम्युनिटी यो कम्युनिटी गरेर नेपाली जनतालाई हामी एकताबद्ध गर्न सक्दैनौँ भन्ने कुरा पनि हेक्का राख्न जरुरी छ। दोस्रो भनेको अहिले दलतन्त्र प्रमुख समस्या हो। दलतन्त्रको विरुद्ध लड्ने एउटा मोर्चा चाहिएको छ।
मधेसवादी मोर्चा पनि त त्यही विरुद्ध,
यही दलभित्र अभ्यास गर्ने, यही दलभित्रको विकल्प दिने सोचको बलले केही पनि हुँदैन। अहिले यो व्यवस्थाको विकल्प, मैले तपाईँलाई भन्छु, यो व्यवस्थाको विकल्प खोजेका छ जनताले।
यसको सान्दर्भिकता छ कि छैन त?
नेपाली जनतालाई मालिक बनाउने एउटा बाटो खोजेको छ जनताले। देशको जो सङ्कट, देश अहिले जो अस्तित्वविहीन हुन खोजिरहेछ त्यसलाई एउटा गौरवशाली बनाउने एउटा अभियान खोजेको छ जनताले।
यसको सान्दर्भिकता छ या छैन?
म तपाईँलाई के भन्छु भने अहिले यो जो गठबन्धनहरू बनिरहेछ त्यो अहिलेको आवश्यकतालाई मिट गर्छ जस्तो मलाई लाग्दैन। नेपालको जो अहिलेको आवश्यकता हो, किन आम जनता नै शासित भयो, आम जनतालाई मालिक बनाउने सङ्गठन, आम जनतालाई नै बलियो बनाउने, देशलाई सफल गर्ने एउटा शक्ति चाहिएको छ। यो सोचबाट अगाडि आयो भने हुन्छ। र त्यसको लागि अहिले देशमा क्लियर विभाजन, यो व्यवस्था मान्ने र यो व्यवस्था नमान्ने, यो दलतन्त्रलाई बोक्ने र दलतन्त्रको विरोध लाग्ने मोर्चामा ध्रुवीकरण चाहिएको छ।
अर्को समाजवादी मोर्चा पनि छ नि,
समाजवादी मोर्चा भनेको जनतालाई ढाँट्ने, आफ्नो अपराधलाई लुकाउने, आफ्नो कर्म कुकर्मलाई छोप्ने, फेरि जनतालाई गुमराह बनाउने। अहिले संविधान संशोधन जस्तै यो समाजवादी मोर्चा पनि हो।
त्यो पनि झुट। अर्को चाहिँ पूर्व माओवादीहरू छरेर रहेकाहरू एक हुने भन्ने छ नि, त्यो पनि मोर्चा बन्ने अभियानमा छ नि,
होइन, मेरो विचारमा कुनै इस्यु र कुनै विचारमा केन्द्रित भएर हुनुपर्छ। माओवादी भने हिजोको आवश्यकता थियो, माओवादी सेन्टिमेन्ट, माओवादी मुभमेन्ट हिजोको आवश्यकता थियो र एउटा सङ्गठित भयो। त्यो अबको आवश्यकता अनुसारको रिफर्म गर्छ गर्दैन, अहिलेको आवश्यकता अनुसार ध्रुवीकरण जरुरी छ। अबको आवश्यकतामा टेक्नुपर्छ।
यो सम्भव छ?
होइन, माओवादी यदि जो अग्रगामी सोचका माओवादीहरू त एक एक ठाउँमा आउनै पर्छ। अग्रगामी सोचका माओवादीहरू, ढोङ्गी माओवादीहरू, धोका दिने माओवादीहरू होइन।
त्यो भयो नि तपाईँ पनि माओवादीको त्यो छाता सङ्गठनभित्र
होइन, माओवादी मात्र होइन, मैले भनिसकेँ माओवादी मात्र भनेर हुँदैन। देशको अहिलेको आवश्यकता के हो?
लाई मिट गर्ने।
मैले भने कि अहिले दलहरू मालिक भए, जनता लाचार भयो, दलका आसेपासे मोटाए, जनता दुब्लायो। यो अहिलेको आवश्यकता हो र आम जनताको लागि फेरि मालिक बनाउने एउटा अभियान जो आवश्यक छ, यसमा ध्रुवीकरण जरुरी छ।
हजुर
यसको लागि माओवादी मात्रले हुँदैन, अरू तबकाका पनि यस्ता सोच भएका व्यक्तिहरूको एउटा नयाँ ध्रुवीकरण जरुरी छ।
हजुर। अर्को चाहिँ यो कम्युनिस्टहरू जब अप्ठ्यारो पर्छन् त्यसपछि मोर्चा बनाउने वा एक हुने भन्छन्, अनि जब सहज हुन्छ र आफू सत्तामा पुग्छन् त्यसपछि चाहिँ सबै दूरी टाढा हुन्छ, छेपाराको उखान या दुम्सीको उखान जस्तो कुरा गर्छन् कि। यो अहिलेको यो मोर्चाको नाम या समाजवादी मोर्चा या मधेसवादी मोर्चा या पूर्व माओवादीहरूको मोर्चा भन्नु सबै यो दुम्सीको उखान भन्छन्।
हो, तपाईँलाई म के भन्छु भने युज एन्ड थ्रो जो नेपाली जनतालाई गर्दै आयो, जसको कारण नेपाली जनता क्षुब्ध छ। हामी विभिन्न ढङ्गको आन्दोलन गऱ्यौँ, सबै आन्दोलनकारी सत्तामा छ, जनताले के पायो? विभिन्न पार्टीलाई हामी चुनाव जितायौँ, विभिन्न पार्टीका नेताहरू ठुल्ठुला पदमा गए, तर जनताले के पायो भन्ने प्रश्न खोजिरहेछ जनताले। किन यति ठगिसक्यो कि अब राम्रोलाई पनि 10 चोटि टेक नगरिकन विश्वासै नगर्ने स्थिति बन्यो। किनकि नेपालमा काम परे एउटा, काम सकेपछि अर्को जो बानी भयो, नेताहरूलाई ठग्दै आउने जो बानी पर्यो, त्यसलाई ठुलो ब्रेक चाहिएको छ, ठुलो क्रमभङ्ग चाहिएको छ। त्यो स्थिति बनेन भने नेपाली जनतालाई आश्वस्त गर्न सकिन्न।
अबको क्रमभङ्ग कहिले होला?
होइन, तपाईँ बिहेभियरले देखाउनुहोस् न। मैले जसरी भने कि एकै ठाउँबाट तपाईँ लगातार भोट पर्सेन्ट बढाएर जित्नु भनेको त्यसले के देखाउँछ? मौलापुर नगरपालिकाको मैले चर्चा गरेँ, तिनवटा कुरा अहिले देशमा चलिरहेछ, शासक कि शासित, कमाएर पाल्ने कि लुटेर राज गर्ने, विकास गर्ने कि भ्रष्टाचार गर्ने। मैले बताएँ, नगरपालिका आफै उत्पादन गर्छ र जनतालाई सेवा दिन्छ, शासन गर्दैन सेवा गर्छ, भ्रष्टाचार गर्दैन विकास गर्छ। भनेपछि यही काफी होइन र? यति बुझ्न यति काफी होइन।
तपाईँले मौलापुर र आसपासका ठाउँहरूमा, रौतहट आसपास र अहिले तपाईँ वीरगञ्ज सर्लाही जहाँ पनि छरेर आन्दोलन गरिरहनु भएको छ काठमाडौँसम्म, धेरैलाई तपाईँले चाहिँ म भावी राष्ट्रपति हुँदैछु या कार्यकारी प्रधानमन्त्री हुन्छु भनेर पनि आश्वासन दिनुभएको रहेछ नि,
तपाईँलाई म के भन्छु भने प्रभु शाह आफू हुनलाई कहिले पनि लडेको छैन। मैले भने जनता मालिक भएको हेर्न चाहन्छु, होइन, जनतालाई मालिक बनाउन चाहन्छु हामी।
त्यो सपना चाहिँ देखेको हो?
जनता लाचार भयो। मैले जुन बेला जनयुद्धमा लडिरहेको थिएँ त्यति बेला दूरदराज पनि माओवादी कुनै सत्तामा पुग्छ भन्ने थिएन, तर जनतालाई हामी मालिक बनाएरै छोड्छु, किसान मजदुरको शासन ल्याउँछु भनेर लडिरहेको थिएँ। हुँदै जाँदा माओवादी नेताहरू मालिक बने, त्यो हामीलाई स्वीकार्य छैन।
तपाईँले कार्यकारी प्रमुखमा जाने सपना चाहिँ देखेको हो?
अहिले मैले भने मैले प्रभु शाह मैले के हुन्छु भनेर सोचेकै म छैन। मैले जनतालाई मालिक बनाएर छोड्छु, देशलाई सफल बनाएर छोड्छु भन्ने मेरो सङ्कल्प हो। र तपाईँलाई म के भन्छु भने राम्रो सोच हो भने त्यो मधेसको कुरा हुँदैन।
त्यसमा चाहिँ
मैले माओवादी प्रचण्डजी रोल्पाबाट सुरु गर्नुभयो, पुष्पलालजीहरू तुलसीलाल अमात्य रौतहटबाट किसान आन्दोलन सुरु गर्नुभयो, विष्णु मनान्धर तपाईँ सुन्नुहुन्छ, नेवार मधेसबाट सुरु गर्नुभयो, प्रचण्डजी रोल्पा रुकुमबाट जनयुद्ध सुरु गर्नुभयो। इन्डियामा हामी सुन्छौँ महात्मा गान्धी गुजरातको आएर मोतिहारी बिहारको चम्पारणबाट आन्दोलन सुरु गर्नुभयो। के प्रभु शाह मधेसबाट सुरु गर्नुपर्छ र? के पोखराबाट हुँदैन? काठमाडौँबाट हुँदैन? के सहरबाट यो पहाडबाट हुँदैन? सवाल पहाड मधेसको होइन, सवाल सही र गलतको हो। जहाँ मान्छे पीडित छ उसले राम्ररी मेरो कुरा बुझ्न सक्छ।
हस्, महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले समसामयिक राजनैतिक विषय र कङ्ग्रेस एमालेको यो सत्ता गठबन्धनको आयुका सन्दर्भमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग पूर्व मन्त्री, अहिलेका स्वतन्त्र सांसद र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।